NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल बाँड्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा तीन पार्टीका तीनजना नेताहरू हुनुहुन्छ। यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता ठाकुर गैरे हुन्छ। ठाकुरजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। अब संसद अवरोध तपाईँहरूको कारणले भइरहेको छ, सत्ता पक्ष किन गम्भीर हुँदैन देशमा? प्रतिपक्षले उठाएका मुद्दाहरू किन सुन्दैन लोकतन्त्रमा?
होइन, वेल घेर्ने नेपाली कङ्ग्रेसले, नारा लाउने नेपाली कङ्ग्रेसले, अनि हामीलाई त तपाईँले चाहिँ सदन अवरुद्ध गर्नुभएको छ भनेर भन्नुहुन्छ, यो मिलेन नि त।
होइन, सहकारी पीडितहरूलाई न्याय दिनु पर्दैन अनि कङ्ग्रेसले छानबिन समिति बनाउनु पर्छ भन्दाखेरि तपाईँहरू किन विरोध भयो?
यो के छ भने पहिलो कुरा भनेको नेपाली कङ्ग्रेस पीडितहरूको विरुद्धमा खडा भयो।
जनता जान्न चाहन्छ ठाकुरजी।
पीडितहरूले न्याय पाउनुपर्छ भन्ने पक्षमा सरकार पनि छ, नेकपा एमाले पनि छ। पीडितहरूले जुन निक्षेप चाहिँ जम्मा गरेका छन् त्यो फिर्ता गर्ने र पीडकहरूलाई दण्डित गर्ने, यो विषयमा चाहिँ नेकपा एमाले र अहिलेको सरकार यो चाहिँ बडो स्पष्ट छ र त्यसमा कोही तलमाथि गर्ने स्थिति पनि छैन र त्यो तलमाथि हुन हामी दिँदैनौँ।
तर तपाईँले पीडितहरूलाई कहिले पनि न्याय दिनु भएन है पछिल्लो समय।
त्यही भएर अहिले
आज जनता जान्न चाहन्छन् सहकारी पीडितहरूको पीडा, सूर्यदर्शन सहकारी पीडितको पीडा प्रतिवेदन आइसक्यो बाहिर।
हो
पोखरा महानगरपालिकाको प्रतिवेदन पढ्नुभयो, त्यहाँ के छ?
हो, सहकारी पीडितहरूले अहिले जति पनि होइन,
त्यहाँ के छ भन्नुहोस् न पहिला। त्यहाँ देशको गृहमन्त्रीको नाम छ कि छैन? छ कि छैन भन्नुहोस् न, छ कि छैन?
अहिले जति पनि नेपालमा एउटा मात्रै सहकारीको कुरा नगर्नु न, बुझेँ मैले भने, बुझेँ मैले, मेरो कुरा भन्न दिनु न।
सुन्नुहोस् न ठाकुरजी, तपाईँ आज जनतालाई नढाँट्नुहोस् है। तपाईँलाई पाल्पाको जनताले किन चुनाव जिताएको? तपाईँले कहिल्यै छ नि आज बुटोलको सहकारी पीडितको बारेमा बोल्नु भएको छ एक शब्द, रूपन्देहीका सहकारी पीडितको बारेमा बोल्नु भएको छ, छातीमा हात राखेर भन्नुहोस्।
बोलेको छु, म उहाँहरूको
तपाईँले त दमन गर्नुभयो त्यहाँ पुलिस लगाएर, मसँग तथ्याङ्क छ, प्रमाण छ ठाकुरजी।
होइन होइन, गलत कुरा, गलत कुरा, गलत कुरा, सोह्रै गलत, सोह्रै आना गलत, सोह्रै आना गलत।
कसरी गलत कुरा? म तपाईँलाई प्रमाण दिन्छु ठाकुरजी।
म चाहिँ सहकारी
सुप्रिम सहकारी पीडितहरूको पीडा तपाईँले सम्बोधन गर्नुभयो, कहिले हाउसमा बोल्नुभयो?
गर्ने हो।
एक शब्द हाउसमा बोल्नुभयो?
अहिले चाहिँ सुन्नु न, हाउस त बल्ल आज चले बोल्ने योजना थियो मेरो, तपाईँलाई आज बोल्न लेखेको चाहिँ डकुमेन्ट देखाउँ तपाईँलाई।
गजब सभा ठाकुरजी, तपाईँलाई जनताको नेता भनौँ कि पार्टीको कार्यकर्ता भनौँ म?
आज सदनमा ठिक हो, मैले बुझेँ कि सदनमा चाहिँ बोल्न आज नेपाली कङ्ग्रेसले सदनमा बोल्न दिनु पर्थ्यो नि, अनि बल्ल पो हामी बोल्थ्यौँ कि बोल्दैनौँ भन्ने थाहा हुन्थ्यो। त्यसैले म के भन्छु भन्दाखेरि सहकारी पीडितहरू आज चाहिँ समस्यामा छन्। जतिवटा सहकारीलाई सरकारले सङ्कटग्रस्त घोषणा गरिसकेको छ, त्यो सङ्कटग्रस्त घोषणा भएका सहकारीहरूका सञ्चालकहरू त्यसका तिनीहरूको सम्पत्ति जफत गरेर अनि त्यो बचतकर्ताहरूलाई चाहिँ नि उनीहरूको निक्षेप फिर्ता दिनुपर्छ भन्ने कुरामा त प्रतिवेदनका आधारमा निर्णय गरेर त्यो त क्लियर कट कुरा छ त।
तर आज सत्तामा रहेका सत्तासीन पार्टीहरूले देशको गृहमन्त्रीलाई चोख्याउँदै हुनुहुन्छ।
होइन, गलत कुरा, गलत कुरा, गलत कुरा, त्यो गलत कुरा।
होइन, प्रमाणहरू त बाहिर आइरहेको छ। हेर्नुहोस्, अब तपाईँहरूले भविष्यमा थाहा पाउनुहुन्छ होइन। अहिले तपाईँले जे गर्नुभएको छ कुर्सीको लागि, सत्ताको लागि, सत्ता टिकाउनको लागि
म चाहिँ होइन, गलत कुरा होइन। तपाईँले मलाई भन्नु नि त कि चाहिँ नेपाली कङ्ग्रेसको नजरमा चाहिँ नि ऋषि धमला प्रधानमन्त्री हुन योग्य अनि गृहमन्त्री हुन अयोग्य, यो कसरी भयो त? फेरि कसरी त्यहाँ न्यायको कुरा भयो त? एउटै व्यक्ति प्रधानमन्त्री हुन योग्य हुन्छ अनि गृहमन्त्री हुन अयोग्य हुन्छ, कसरी? कुन परिभाषा हो त्यो?
होइन, तपाईँले छ नि कुरा चपाएर नबोल्नुहोस् है, सही कुरा बोल्नुहोस्।
अर्को एउटा कुरा, अर्को होइन, अर्को कुरा पनि तपाईँलाई भन्छु, अर्को कुरा पनि भन्छु मैले, सुन्नु न, ढाँट्ने कुरा होइन, अर्को कुरा पनि तपाईँलाई, अर्को कुरा पनि भन्छु मैले।
जनतालाई ढाँट्ने नेता, जनताको सामु झुटो बोल्ने नेता कहिले पनि टिक्दैन देशमा। ज्ञानेन्द्र शाह टिकेन यो देशमा, राज संस्था टिकेन।
जस्तो आजैको सदन सुन्नु न, आजैको सदनमा जस्तो हाम्रो मान्य सांसद गगन थापाले चाहिँ यो सदनमा बोल्ने हाम्रो हक हो, यो कसैको निगाहको कुरा होइन भन्नुभयो। जनताबाट निर्वाचित भएर आएको गगन थापाले जसरी सदनमा बोल्न पाउने उहाँको हक हो, डेमोक्रेसी हो, त्यसै गरी संसद भएर निर्वाचित भएर आएका सबै सांसदको हक होला नि त्यहाँ। अनि म किन बोल्न नपाउने?
सबैको हक छ होइन?
म किन बोल्न नपाउने?
तपाईँलाई बोल्न छ नि, सभामुखले दिने हो नि त होइन?
सदनमा म किन बोल्न नपाउने? गगन थापाले हक हुने र उहाँ बोल्न पाउने, अनि ठाकुर गैरी बोल्न नपाउने किन?
त्यसो भए आज तपाईँले खुलासा गर्नुहोस् न त, सबै सहकारी छ नि ठगहरूलाई हामी बचाउँछौँ, संरक्षण गर्छौँ, किनभने तपाईँले पैसा खानु भएको छ, तपाईँको पार्टी चलेको छ।
होइन, गलत कुरा, गलत कुरा। तपाईँको यो भनाइ सोह्रै आना गलत कुरा होइन।
कसरी गलत हुन्छ? म जस्टिफाई गर्छु नि त, मसँग प्रमाण छ नि
यहाँ तपाईँलाई म के भन्छु भन्दा, म तपाईँसँग रवि लामिछाने निर्दोष, गगन थापा निर्दोष, ठाकुर गैरी निर्दोष, फलानु चाहिँ दोषी म भन्दै भन्दिनँ, भन्दा पनि भन्दिनँ। त्यो भनेको एउटा राज्यको औपचारिक अङ्गले छानबिन गरेर निष्कर्ष निकाल्ने कुरा हो। त्यो तपाईँले दोषी भनेर दोषी हुँदैन, मैले दोषी भनेर दोषी हुँदैन, मैले निर्दोष भनेर निर्दोष हुँदैन।
होइन? प्रतिवेदन त पढ्नु पर्ला नि त होइन?
त्यसैले गर्दा यहाँ कुरा के भन्दाखेरि आज सत्तापक्ष र प्रतिपक्षको बिचमा त एकरूपता र एउटै भोइस हुनुपर्ने हो कि पीडितहरूलाई न्याय देऊ, पीडकहरूलाई दण्ड गरौँ, यो त एउटै आवाज हुनुपर्ने होइन। अनि सरकारमा चाहिँ 100 दिन पुगेको छैन, सरकार गठन भएको चाहिँ गति पूर्णता पाएको छैन, उसको 100 दिन पुरा भएको छैन, अनि आफूले भनेको मानेन, त्यस कारणले चाहिँ यसलाई चाहिँ दोष लाएर निकालिदिइहालौँ, त्यस्तो पनि राजनीति हो र लोकतन्त्र हो त्यही। आज तपाईँको संसदमा नेपाली कङ्ग्रेसले लोकतन्त्रको उपहास गर्यो, लोकतान्त्रिक प्रणालीको धज्जी उडायो, लोकतान्त्रिक मर्यादाको उल्लङ्घन गर्यो।
यतिखेर हाम्रो बिचमा नेपाल,
यो यही हो त। बजेट अधिवेशनमा सदन नचल्ने, हामीले सहकारीका जनताका बारेमा बोल्न नपाउने, आगजनी भएर मान्छेको चाहिँ घर ध्वस्त भएको छ बोल्न नपाउने।
त्यसो भए यतिखेर हाम्रो बिचमा फेरि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रभावशाली नेता सांसद राजन दाहाल आइपुग्नु भएको छ। तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
राजन दाहालजी, अहिले तपाईँहरूको लागि छ नि गृहमन्त्री प्यारो छ, गृहमन्त्रीलाई तपाईँहरूले निर्दोष भनिरहनु भएको छ, गृहमन्त्रीले गल्ती गर्नुभएको छैन भने तपाईँहरूले बारम्बार सदनमा, सडकमा जहाँसुकै बोलिरहनु भएको छ।
हजुर,
सहकारी पीडितहरूको बारेमा तपाईँहरूलाई कुनै चासो चिन्ता छ? छातीमा हात राखेर भन्नुहोस् है, कमी कमजोरी है स्वीकार्नुहोस् जीवनमा।
हामीले गृहमन्त्री चाहिँ चोखो हुनुहुन्छ भनेकै छैनौँ। अहिले विषयवस्तु के उठेको छ त भन्दाखेरि सत्तामा छौन्जेल नेपाली कङ्ग्रेसले एक दिन पनि सहकारी पीडितको बारेमा बोलेन अथवा गृहमन्त्रीमाथि अथवा रवि लामिछानेमाथि छानबिन हुनुपर्छ भनेर एक दिन सदन अवरुद्ध गरेर सुन्नुभयो? एक दिन उठेर होइन, एकछिन मैले यहाँ होइन, मैले जोड्न खोजेँ, यहाँ जोड है, होइन अहिले मैले जोड्न खोजेँ यहाँ।
होइन, काङ्ग्रेसले गरेर गल्ती गर्यो त्यसमा अरूले छोडिदिने होइन। सत्ता पक्ष र प्रतिपक्ष कुरा गर्दा ठिक छ है। सुन्नुहोस्, अहिले रविजी सरकारमा हुनुहुन्छ, देशको उप प्रधानमन्त्री गृहमन्त्री हुनुहुन्छ, उहाँ पहिला प्रतिपक्ष हुँदै काङ्ग्रेसले बोलेन, अहिले सत्ता गएपछि बोल्यो भनेर तपाईँले त्यसलाई छ नि पूर्वाग्रही भएर हेर्न मिल्छ?
हो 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 होइन, त्यसो गर्न खोजेँ होइन। मैले कहाँ जोड्न खोजेँ भने संसदमा अङ्कगणित हिसाबले जसको बहुमत पुग्छ त्यसले गर्दा सरकार नेतृत्व गर्छ। हिजो सत्तामा नेपाली कङ्ग्रेस थियो, पछिल्लो समय नेपाली कङ्ग्रेस सत्ता बाहिर छ। सत्ता बाहिर जाने बित्तिकै त्यसको भोलिपल्टबाटै उसले के गर्यो, एउटा मुद्दा, प्राविधिक मुद्दा उठाएर निरन्तर सदन अवरुद्ध गर्यो, जसलाई यहाँहरूलाई थाहा छ हामीले बजेट अधिवेशन भनेर विधायक अधिवेशन झन्डै 23वटा विधेयकहरू पास गर्ने प्रक्रियामा, त्यो पनि सङ्घीय निजामती ऐन, सङ्घीय शिक्षा ऐन, प्रहरी समायोजन ऐन, टिआरसी विधेयक पास गर्ने लगायतका महत्त्वपूर्ण विधेयकहरू जसले सङ्घीयता कायम गर्न चाहिँ सहयोग पुग्ने नेतृत्वदायी भूमिका निर्वाह गर्ने विधेयकहरू पुरै अवरुद्ध भए। 39 लगभग 1.5 महिना जति अवरुद्ध गर्ने प्रयत्न गयो। अहिले पछिल्लो समय बर्खा अधिवेशन आइसकेपछि फेरि नेपाली कङ्ग्रेसको सदन अवरुद्धको निरन्तरता छ। मैले कहाँ जोड्न खोजेँ भने रवि लामिछानेजी अहिलेसम्मको प्रहरी प्रतिवेदन प्रष्ट सामान्य प्रधानमन्त्रीले रोस्टरबाट भन्नुभएको छ, अहिलेसम्मको प्रहरी प्रतिवेदनको आधारमा होइन
होइन, तपाईँले प्रहरीको प्रतिवेदन पढ्नु भएको छ? सूर्यदर्शनको प्रहरी प्रतिवेदन पढ्नुभयो?
होइन
पोखराको पढ्नुभयो? त्यहाँ के छ?
पढिया छ। यो बाहिर यस्तो छ, बाहिर जसरी आए त्यसै गरी अनुसन्धान प्रक्रियामा आधिकारिक ढङ्गले दस्तावेज नेपाल सरकारसँग आएका छैनन्।
पोखरा महानगरपालिकाको प्रतिवेदनको अध्ययन गर्नुभएको छ? तपाईँहरूसँग आज राज्य संयन्त्र छ, तपाईँ आज भ्रष्टको पक्षमा हुनुहुन्छ, अपराधीको पक्षमा हुनुहुन्छ, सत्ताको लागि, किनभने सत्ता टिकाउनु छ तपाईँहरूलाई, सत्ता बिना तपाईँहरू बाँच्न सक्नुहुन्न, सत्ताको भोग छ क्या, भोग
तपाईँले कान्ति होइन मा त्यो कहिले छ, कहिले यो हुँदै होइन। यहाँलाई भनौँ, यहाँलाई भनौँ, हाम्रो अहिलेको नेपाल सरकार प्रचण्ड सरकारको मुख्य नारै हो नि त सुशासन, समृद्धि, सामाजिक न्याय हो। अहिले गृहमन्त्री सहित भने गृहमन्त्री बाहेक छानबिन गर्ने भनेर भने होइन नि त। नेपाल सरकारको तर्फबाट सम्मानीय प्रधानमन्त्रीले प्रष्ट भन्नुभएको छ, नेपालको सन्दर्भमा सहकारी समस्या राष्ट्रिय समस्या हो होइन, समग्र सहकारी पीडितलाई न्याय निरूपण गर्नुपर्छ, सहकारी ठगहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ, त्यसको निम्ति संसदीय छानबिन समिति बनाउन नेपाल सरकार तयार छ। तर यहाँ त भन्नुभएको छैन सामान्य प्रधानमन्त्रीले रवि लामिछाने बाहेकका सहकारी, रवि लामिछाने संलग्न भएको सहकारी बाहेकका सहकारीको छानबिन गर्ने त भनिएको छैन नि त्यहाँ। समग्र सहकारीको छानबिन गर्दा यदि होइन सहित किन लेख्नु पर्यो, होइन सहित किन लेख्नु पर्यो, सबै होइन
होइन। गृहमन्त्री सहितको छ नि, सहित काङ्ग्रेसको भनाइ छ होइन। गृहमन्त्रीको नाम त आयो नि त बाहिर, त्यो कुरा त मान्नुहुन्छ नि तपाईँ।
सहकार होइन, मैले भनेको नि होइन होइन शक्तिशाली कानुन
देशको एकजना गृहमन्त्री शक्तिशाली हो नि त, यो देशको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, चौथो दलको सभापति, देशको शक्तिशाली गृहमन्त्री, उहाँसँग प्रहरी संयन्त्र छ, त्यो कुरा मान्नुहुन्छ तपाईँ?
ए उहाँसँग छैन, राज्यसँग छ कि संयन्त्र।
गृहमन्त्रीसँग छ, गृहमन्त्रीले जे भने तपाईँहरू छ नि अगाडि निर्णय हो, तपाईँहरू निर्णय हो गृहमन्त्री अगाडि।
गृहमन्त्रीलाई तपाईँ होइन, उहाँ कानुन उहाँ कानुनभन्दा होइन, यो गलत कुरा हो।
रवि लामिछानेको अगाडि आज ठाकुर गैरेले एक शब्द पनि बोल्न सक्नुहुन्न, त्यो हैसियत तपाईँहरूको छैन।
कानुन होइन, तपाईँले यहाँ बुझ्नु, कानुनभन्दा माथि रवि लामिछाने छन्?
होइन, आज देशको गृहमन्त्रीको अगाडि तपाईँहरूको केही हैसियतै छैन, म त खुलम खुला भन्छु।
रवि लामिछाने कानुनभन्दा माथि हुन्? होइन, मैले अघि नै मैले टुङ्ग्याउन खोजेँ कि कमसेकम सहकारी ठगहरूलाई कानुनको दायरामा ल्याउने, सहकारी ठगहरूकै सम्पत्तिबाट असुल उपर गर्ने, बचतकर्ताको बचत फिर्ता गर्ने भनेर प्रष्ट सामान्य प्रधानमन्त्रीले भनिसक्नु भएको छ। त्यसो भएपछि संसदीय छानबिन समिति बनाऊ। त्यो संसदीय छानबिन समितिले समग्र सहकारी ठगहरूलाई कानुनको दायरामा ल्याउँदा यदि रवि लामिछाने सहकारी ठग प्रमाणित भयो भने उनी पनि जेल जान्छन्, दण्डित हुन्छन्। उनी बाहेकको छानबिन भनेको छ र? समग्र सहकारी पीडितहरूलाई न्याय निरूपण गर्ने, सहकारी ठगहरूलाई कानुनको दायरामा ल्याउने भन्दा त सहकारी ठग यदि रहेछन् भने त रवि लामिछाने जेल जान्छन् नि त, जाँदैन? के रवि लामिछाने राजा संविधान भन्दा माथि छन् र? हिजो पो राजा माथि थिए, अहिले त छैनन्। संविधानको नजरमा रवि लामिछाने पनि सामान्य नागरिक हुन्, होइन? सबै हामी नागरिक हौँ। त्यसकारण हामीले हाम्रा अख्तियार प्राप्त संस्थाहरूलाई छानबिन गर्न देऊ भन्दा पनि नमान्ने
तर आज हाम्रा देशका नेताहरू छ नि, प्रचण्ड, केपी शर्मा ओली, देशको आइजिपी हुँदा हुँदै महान्यायाधिवक्ताले पनि भन्नुभयो उहाँ निर्दोष, क्लिन चिट।
अहिलेसम्मको प्रहरी प्रतिवेदन गरिएको छैन।
राज्य शक्तिको दुरुपयोग नगर्नुहोस् राजनजी।
प्रहरी प्रतिवेदनको आधारमा भने हो, प्रहरी प्रतिवेदन अनुसन्धान प्रक्रिया जारी छ। अनुसन्धान प्रक्रियामा प्रमाणहरू भेटियो भने के हुन्छ, उनी पनि जेल जान्छन्, दण्डित हुन्छन्। हो, के फरक पर्छ?
त्यसमा चाहिँ एउटा उहाँले भनेको म के थप्छु भने यो चाहिँ सहकारी मा ठगिएका, शोषणमा परेका व्यक्तिहरूले न्याय पाउने र त्यसका पीडकहरूले दण्डित हुने, त्यसका लागि संसदीय छानबिन समिति बनाउने अथवा उच्चस्तरीय पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा उच्चस्तरीय बनाउने, यो एउटा पाटो हो। तर त्योभन्दा अझै महत्त्वपूर्ण र प्रारम्भिक पाटो के हो भने ऋषिजी, प्रतिनिधि सभा भनेको देशको सर्वोच्च निकाय हो, देशको सर्वोच्च निकाय हो। त्यो सर्वोच्च निकायमा त्यहाँ चाहिँ निर्वाचित सांसदहरूले जनताको आवाज बोल्न पाउने, आफूलाई लागेको कुरा त्यहाँ राख्न पाउने, सदन मार्फत सरकारको ध्यानाकर्षण गर्ने थलो हो। त्यो ठाउँमा चाहिँ हाम्रो उप प्रधानमन्त्रीजी रविजीको बारेमा सहकारी प्रकरणमा उहाँ ठगी गर्नुभयो, उहाँलाई कारवाही होस् भनेर सांसदहरूले आवाज उठाउनुभयो र त्यो आवाज सुनिसकेपछि स्वयं रवि लामिछानेले मेरो विरुद्धमा म समेत रहेको संसदमा आवाज उठ्यो, मैले यो संसदमा उठेर रोस्टममा उभिएर मैले यसको जवाफ दिन चाहन्छु भन्दाखेरि त्यो जवाफ दिन नपाउने कहाँको लोकतन्त्र हो?
तर आज कानुनले बोल्न दिने निर्णय गरे होइन संसदले, अनि तपाईँले रोक्या होइन?
खोइ त किन रवि लामिछानेलाई सभामुखले सुन्नु न, होइन तपाईँले कहाँ के भन्यो नजान्नु न, रोस्टमबाट त्यहाँ कहाँ के भयो नजान्नु न, रोस्टमबाट सभामुखले गृहमन्त्रीलाई बोल्ने समय दिनुभयो, तर वेल घेरेर उहाँलाई त रोस्टममा जान त दिइएन।
एमाले आज कार्यव्यवस्था समितिको बैठकमा भन्यो सबै शीर्ष नेताहरूले बोल्न पाउनुपर्छ। मसँग त प्रमाण छ त।
तपाईँले भनेको निर्णय कङ्ग्रेसले गरेको भए यदि एक दिन गृहमन्त्रीले रोस्टममा उभिएर आफूलाई लागेका आरोपहरूको बारेमा उहाँले जवाफ दिएर हो, त्यस कारणले तपाईँ के छ भने
होइन, गृहमन्त्रीले बोल्न दिनुपर्छ, किनभने आफ्नो कुरा जसै पनि राख्न पाउनुपर्छ लोकतन्त्रमा। हेर्नुहोस्, हाम्रो देशमा अपराधीले त बोल्न पाउँछ अदालतमा,
संसदीय प्रणालीमा त्यही भनेको संसदीय प्रणालीमा, लोकतान्त्रिक प्रणालीमा, संसदमा जनताबाट निर्वाचित भएको प्रतिनिधिले मैले अझै सभामुखलाई लिखित रूपमा, मौखिक मात्र होइन, लिखित रूपमा म प्रति लागेका आरोपहरूको चाहिँ म जवाफ दिन चाहन्छु भनेर उहाँले भन्दाखेरि उहाँले बोल्न नपाउने कहाँको लोकतन्त्र हो यो?
कङ्ग्रेसले बोल्न दिनुपर्थ्यो गृहमन्त्रीलाई। तर मेरो प्रश्न कहाँनिर भन्नुहोस् सुन्नु
त्यसलाई रोक्ने पार्टी कसरी लोकतान्त्रिक भयो, कसरी लोकतान्त्रिक प्रणाली भयो? दोस्रो छानबिन समितिको कुरा त दोस्रो ठाउँमा जानु न, एउटा व्यक्तिले, एउटा सांसदले आफूलाई लागेका बारेमा बोल्न नपाउने त्यो डेमोक्रेसी हो?
राजनजी, होइन, हाम्रो देशमा समस्या सुन्नुहोस् है। आज तपाईँको पार्टी अध्यक्ष देशको प्रधानमन्त्री हो होइन, सदन खुलाउन प्रधानमन्त्रीले पहल गर्नु पर्दैन, प्रधानमन्त्रीको दायित्व होइन, जिम्मेवारी होइन।
के गर्ने उहाँले जे सुन्नुहोस्, होइन
आज 70 दिन भयो सहकारी समस्याको बारेमा कङ्ग्रेसले संसदीय छानबिन समिति गठन गरौँ भनेको
हो,
आज गर्न के पर्थ्यो भने
एकछिन
70
एक मिनट
मैले जोड्न खोजेँ होइन माने
दिनसम्म सरकार कानमा तेल हालेर बस्यो।
यहाँले एउटा कुरा होइन, एउटा कुरा सोध्नुहोस् नेपाली कङ्ग्रेसलाई नि, सहकारी समस्या समाधान गर्न नेपाली कांग्रेस इमान्दार छ भने संसदीय छानबिन समिति गठन गर्न किन मान्दैन?
गजब छ भाइ।
समग्र सहकारीहरूको चाहिँ छानबिन गर्ने प्रक्रियामा त रवि लामिछानेसँग जोडिएको सहकारीको पनि छानबिन हुन्छ नि। उहाँहरू संसदीय छानबिन समिति गठन गरेर नमान्ने, रवि लामिछानेसँग मात्र छानबिन गर्ने भने त के छ, सत्ता सारा दलबिचमा अन्तर्विरोध पैदा गर्ने होइन, त्यसपछि के भने यो सरकार ढाल्ने, उहाँहरूको मुख्यतः सत्ता केन्द्रित छ। सहकारी समस्या समाधान गर्ने उद्देश्यप्रति इमान्दार छैन, उसको नियतमा समस्या छ, उसको नियतमै खोट के छ, डे वानदेखि यो सरकार कसरी ढाल्ने, यो सरकारभित्र प्रवेश कसरी गर्ने भन्ने उद्देश्यले मात्र नेपाली कङ्ग्रेसले के गर्छ, अब मुद्दा उठाएको छ।
होइन, नेपालको इतिहासमा जसरी अहिले संसदमाथि प्रहार भइरहेछ, आक्रमण भइरहेछ,
त्यसकारण सहकारीसँग सम्बन्धित समस्या समाधान गर्न त सरकार त इमान्दार छ, जिम्मेवार छ।
हो,
लोकतन्त्रमाथि आक्रमण भइरहेछ, तपाईँहरू यो लोकतन्त्रको लागि, सँगै लोकतान्त्रिक गणतन्त्रको लागि लडेको नेताहरू हो नि, परिवर्तनको लागि लडेको नेता हो नि।
आज देशमा सत्तापक्ष र प्रतिपक्ष मिल्न सक्दैन भने, सहमति खोज्न सक्दैन भने कस्तो छ क्या निकम्मापन?
हो हो,
होइन, बुझियो, तर प्राविधिक ढङ्गले हल गर्न हुन्छ त यो हल?
ठिक हो, ठिक हो। तपाईँले भनेको अत्यन्त आजको चाहिँ सामयिक र ज्यादै महत्त्वपूर्ण कुरा हो।
होइन,
हाम्रो संविधानमाथि चाहिँ नि हस्तक्षेप गर्न खोजिँदैछ, राष्ट्रियतामाथि। यो तपाईँ सुन्नुभयो नि कि चाहिँ नेपालको संसदले पारित गरेको, यी म लोगो लाएर आएको छु, यहाँ चुच्चे नक्सा छ, अब यो चुच्चे नक्सा चाहिँ नोटमा छाप्न पाइन्न भन्छ, त्यो पनि नेपालको राष्ट्रपति कार्यालयले राष्ट्रपतिको चाहिँ हैसियतमा चाहिँ नि व्यक्त हुन्छ, सल्लाहकारबाट बोल्ने।
राष्ट्रपतिको सल्लाहकारले भन्नुभयो, चिरञ्जीव नेपालले भन्नुभयो।
योभन्दा चाहिँ के छ भन्दाखेरि योभन्दा देशका लागि चाहिँ पीडादायक चिन्ताजनक कुरा के हो? आज देशका सबै चाहिँ नि हामीले प्रयोग गर्ने राज्यका लेटर प्याडदेखि लिएर संसददेखि लिएर देशभरि चाहिँ नि नेपालको नक्सा चाहिँ हामीले बोकेर हिँड्ने, काँधमा राखेर हिँड्ने, अनि नोटमा छाप्न पाइन्न, भारत रिसिन्छ भनेर चाहिँ भन्ने, यो पनि कुनै चाहिँ। अनि त्यस पछाडि अनि त्यहीँबाट अनि सदनमा चाहिँ आफूले बोल्न पाउनुपर्छ, तर आफूलाई मन नपरेको मान्छेले बोल्न पाउन्न भन्ने, यो कुनै चाहिँ लोकतान्त्रिक कुरा हो। त्यसैले गर्दा स्पष्ट रूपले हाम्रो कुरा के छ भन्दाखेरि समस्याग्रस्त सम्पूर्ण सहकारीको पीडितहरूलाई न्याय पुग्ने, पीडकहरू दण्डित हुनका लागि छानबिन समिति बनाऊ, संसदीय समिति बनाउने हो कि उच्च स्तरीय न्यायिक समिति बनाउने हो कि, त्यो सबै कुरा गरौँ, पीडकहरूलाई दण्डित गरौँ, पीडितहरूलाई चाहिँ नि क्षतिपूर्तिसहित उनीहरूको बचत फिर्ता गरौँ। र संसद आज चाहिँ के छ भने बजेट बनाउने सदन हो, अब बजेट बन्न नदिने देशमा।
होइन, बजेट त बनाउनै पर्छ, बजेट आउनै पर्छ, सरकारको नीति र कार्यक्रम पनि आउनुपर्छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि आज सदन चल्न सकेन।
अनि अब उहाँहरूले आजको व्यवहारले त अब 1 गते सम्माननीय राष्ट्रपतिले नीति कार्यक्रम पढ्ने हो
अब तपाईँहरूले छ नि घनीभूत रूपमा छलफल गर्नु पर्यो र देशभरि करिब करिब 50-60 लाख सहकारी पीडितहरू छन् है।
छन् हो, अनि त्यो 50-60 लाख
धेरै तथ्याङ्क बाहिर आइरहेको छ अहिले पछिल्लो समय, घर घरमा सहकारी पीडित छन् राजन दाहालजी, जसले छ नि मकै बेचेको पैसा,
छन् छन् छन्।
हो हो नि,
साग बेचेको पैसा, सडक सफा गरेको पैसा, शौचालय सफा गरेको पैसा, दुःख गरेर कमाएको पैसा जम्मा गरेको छ क्या, त्यो पैसा खाने ठग्नेलाई तपाईँहरूले संरक्षण गर्नु तपाईँलाई अपराध लाग्छ, अपराध लाग्छ है।
होइन, बचतकर्ताहरूको बचत होइन, यहाँले एउटा चिज, बचतकर्ताहरूको बचत त सहकारी ठगबाट फिर्ता गराउने हो नि, हो?
हो हो एकदम
सहकारी ठगहरूलाई दण्डित गर्ने विषयमा
धेरै पीडा छ क्या, मान्छे रोइरहेछन्, पढाउन
हो,
होइन, सहकारी पीडितलाई तपाईँले भन्नु, सहकारी पीडितहरूलाई चाहिँ कमसेकम न्याय निरूपण गर्ने, सहकारी ठगलाई दण्डित गर्ने, उसको चाहिँ सम्पत्तिबाट चाहिँ बचतकर्ताको बचत फिर्ता गराउने विषयमा त सरकार प्रतिबद्ध छ।
पाएको छैन, आत्महत्या गरिरहेछन्।
नेपाली कङ्ग्रेसले मानेको छ त यो प्रकृतिको उच्चस्तरीय छानबिन समिति, के अरे संसदीय छानबिन समिति अथवा न्यायिक समिति बनाऊ भन्दा मानेको छ त? मानेको छैन। नेपाली कङ्ग्रेसले निरन्तर सदनभित्र लोकतान्त्रिक पार्टी भन्ने अलोकतान्त्रिक गतिविधि गर्ने, असंसदीय गतिविधि गर्ने त निरन्तर देखिन्छ नि त। त्यस कारण उहाँहरू पनि जिम्मेवार हुनु पर्यो। नेपाल सरकारको तर्फबाट कहीँ न कहीँ रवि लामिछानेलाई छानबिन गर्ने मात्र भन्नु पर्यो, समग्र सहकारीसँग जोडिएका केसहरू हल गर्दा त रवि लामिछानेसँग जोडिएका केस पनि हल हुन्छ। त्यस अर्थमा नेपाल सरकार यो समस्या समाधान गर्न प्रतिबद्ध छ, इमान्दार छ, जिम्मेवार छ।
होइन, अरू पनि छन्, तर देशको गृहमन्त्रीको संलग्नता भयो नि त देशको।
बुझेँ।
त्यो सहित हो। ठिक छ, छानबिन प्रक्रिया कहीँ न कहीँ समिति, संसदीय समिति बनिसकेको छानबिन प्रक्रिया तीबाट सुरु गर्न सकिन्छ। उहाँको कमजोरी छ भने दण्डित हुनुहुन्छ, कमजोरी छैन भने सफाइ पाउनुहुन्छ, के फरक पर्छ? उहाँलाई बचाउन खोजे होइन, रवि लामिछानेजीलाई बचाउन खोजे होइन। नेपाली कङ्ग्रेसले जो बदनियतपूर्ण ढङ्गले विषयवस्तु उठान गरेको छ होइन, संसदभित्र रवि लामिछानेसँग मात्र केन्द्रित भएर होइन कि कमसेकम यो समीकरण भत्काउनु पर्यो, यो समीकरण कसरी भत्काउने, सरकार कसरी ढाल्ने, त्यस आफ्नो प्रवेश सरकारभित्र प्रवेश कसरी गर्ने मात्र विषयवस्तु केन्द्रित छ क्या। जनता राष्ट्रको हितलाई केन्द्रमा राख्थ्यो भने अब बजेट अधिवेशनको सुरुवातै उसले बन्द यसरी रोज्छ। नीति तथा कार्यक्रम छलफल गर्नु पर्यो, बजेट निर्माण गर्नुपर्ने छ, समग्र अर्थतन्त्रमा देखिएका सङ्कटहरूलाई पार लगाउनु पर्ने छ, उत्पादन रोजगार केन्द्रित हामीले बजेट निर्माण गर्नुपर्ने छ, सामूहिक एउटा स्वामित्व लिने खालकै आम जनतामा बहसको विषय बनाएर बजेट निर्माण गर्ने भनेर हामीले त्यो तयारी गरिरहेको छ।
होइन, जनताका धेरै समस्या छन्, सदनमा उठान गर्नुपर्ने मुद्दा धेरै छन्।
जनताको समस्या होइन, जनताको समस्या त सदन चल्नु पर्यो नि, सदन चल्नु पर्यो।
हो, हामीले त्यो कुरा बोल्न पाउनु पर्यो सदनमा।
सदन सुचारू नभइकन जनताको मुद्दा उठाउनु हुन्छन्, जनताको मुद्दाहरूको सम्बोधन हुन्छ हुँदैन। त्यस कारण जनताको मुद्दा सम्बोधन गर्न राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर बहस केन्द्रित गरौँ भन्दा नेपाली कङ्ग्रेस इच्छुक छैन, तयार छैन।
त्यसो भए तपाईँहरू दुवै आज सत्तारूढ गठबन्धनको नेता ठाकुरजी, राजनजी, भविष्यको मन्त्रीहरू तपाईँहरू ठ्याक्क भन्नुहोस् है, सहकारी पीडितहरूलाई न्याय दिन तपाईँहरू तयार हुनुहुन्छ होइन?
तयार, पुरै पुरापुर
संसदीय छानबिन समिति बनाउन तयार हुनुहुन्छ होइन?
तयार
पुरापुर
तयार हुनुहुन्छ नि?
तयार नेपाल सरकारतर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले प्रष्ट चाहिँ उहाँहरूलाई प्रस्तावै राख्नु भएको छ
पुरापुर तयार। त्यसमा दुइटैमा तयार, संसदीय समितिमा पनि तयार, उच्चस्तरीय न्यायिक समिति बनाउनु पनि तयार।
न्यायिक समिति।
तर के छ भन्दाखेरि त्यो सबै ठगहरूका बारेमा छानबिन गर्ने समिति बन्नु पर्यो।
एकमुष्ट हुनु पर्यो।
जीबी राई ल्याउने कुरा पनि त्यहाँ गर्नु पर्यो, अरू सहकारीका ठगहरूको पनि कुरा गर्नु पर्यो, रविजीसँग जोडिएका सहकारीको पनि कुरा गर्नु पर्यो। त्यस कारणले चाहिँ र तपाईँले भनेको 55-60 लाख पीडितहरूले न्याय पाउने कुरा मुख्य रूपमा गर्नु पर्यो र त्यो 50-60 लाख पीडितहरूलाई चाहिँ सङ्कटमा पुर्याउने, तपाईँले भने जस्तो साग बेचेर, मकै पोलेर, अरूको टोयलेट सफा गरेर, अरूको लुगा धोइदिएर, अरूको भाँडा माझिदिएर, अरूको भात पकाइदिएर अनि चाहिँ जम्मा गरेको 10, 20, 50 रुपियाँ चाहिँ जम्मा गरेको पैसा चाहिँ ठग्नेहरू सबैको सम्पत्ति चाहिँ नि जफत गरेर अनि त्यस पछाडि चाहिँ निक्षेप चाहिँ बचत, उनीहरूको बचत फिर्ता हुने कुराको जिम्मा सरकारको हो, त्यो सरकारले गर्नुपर्छ।
घरको काम गरेर।
यसलाई चाहिँ के छ भने राजनीतिक रङ दिएर यहाँ चाहिँ के छ भने रवि लामिछानेलाई जोडेर पीडितहरूले न्याय पनि नपाउने, अरू पीडकहरू पनि भाग्न पाउने सुविधातर्फ जुन कङ्ग्रेसले बाटो लिएको छ यसबाट सच्चिनुपर्छ। 1 गते चाहिँ सम्माननीय राष्ट्रपति महोदयले नीति कार्यक्रम पढ्ने कार्यक्रम छ, त्यो कार्यक्रम पनि कङ्ग्रेसले अवरोध गर्ने बाटोमा जानु हुँदैन। नीति कार्यक्रम आउनुपर्छ, बजेट आउनुपर्छ। सरकारमा चाहिँ अहिले चाहिँ वन डढेलोको कारणले अब बर्खा आयो, बाढी पीडितहरूले अहिले हावाहुरीले चाहिँ मान्छेको चाहिँ सङ्कट भइरहेको छ। त्यस कारणले यसको समाधानतर्फ चाहिँ नि एउटा लोकतान्त्रिक पार्टी भएको हिसाबले नेपाली कङ्ग्रेस जिम्मेवार बन्नु पर्यो। हाम्रो कुरा यति हो।
अब हाम्रो बिचमा यतिखेर नेपाली कङ्ग्रेसको सचेतक नेत्री सुशीला थिङ हुनुहुन्छ, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
होइन, तपाईँले पहिलो बजेट अधिवेशनको आज पहिलो दिन हो नि त, होइन? किन संसद अवरोध गर्नुभयो? यो त गल्ती गर्नुभयो नि। किन यस्तो काम गर्छ कङ्ग्रेसले? लोकतन्त्रमाथि किन प्रहार गर्छ?
काङ्ग्रेसले गरेको भन्न मिल्छ र भने
काङ्ग्रेसले गरे होइन, संसद अवरोध तपाईँले गरे होइन भने, तपाईँको पार्टीले गरे होइन। आज सुशीलाजी
सरकारले अघिल्लो चाहिँ अधिवेशनमै उठाएको कुरा हामीले प्रतिपक्षले उठाइराख्दाखेरि सरकारले सुन्दै नसुनेपछि आज पनि हामी फ्लेक्जिबल हुँदाहुँदै पनि सरकारले कुनै चासो दिँदैन, सरकारले चाहिँ पेलेर लैजाने सरकारको नियत देखेको कारणले आज हामीले अवरुद्ध गरेको होइन, सरकारको कारणले
आज तपाईँले अवरोध गरे हो। गृहमन्त्रीलाई सभामुखले रोस्टरमा बोलाइरहनु भएको थियो बोल्नको लागि, अनि तपाईँले रोस्टम घेराउ गरे होइन, अनि सरकारले घेराउ गरे हो रोस्टम।
कस्तो राम्रो कुरा गर्नु, कस्तो राम्रो कुरा गर्नुभयो।
सुशीलाजी
हामीले गृहमन्त्रीलाई हामीले संसदीय दलमै छलफल गरेर आज गृहमन्त्रीको पनि कुरा सुनौँ। नेपाली काङ्ग्रेस जस्तो जिम्मेवार पार्टीले, लोकतान्त्रिक पार्टीले बोल्नै नदिने कुरा त गर्नु भएन। उहाँले निवेदन पनि दिनुभएको छ सभामुखकोमा, आज बोल्न दिउँ। बोलिसकेपछि उहाँले चित्त बुझ्दो जवाफ दिनुहुन्छ भने हामी यस भनौँला, दिनुहुन्न भने भएन भनौँला भन्ने हाम्रो तयारी थियो। तर यो चाहिँ कार्यव्यवस्थामा छलफल नै नगरेको कुरा सभामुखले त्यो विषयमा इन्ट्री नै नगर्दा नगर्दै पनि एक्कासी बोलाइदिनु भयो। अनि हामीले सरकारले हामीलाई बाध्य बनाएको हो कि हामीले गरेका
होइन, गृहमन्त्रीलाई बोलाउने कुरा त सभामुखसँग तपाईँले कुरा गर्नु भएको थिएन। रोस्टममा बोल्न दिनु भने तपाईँले निर्णय गरे होइन।
थिएन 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 थिएन। त्यसमा
आज गृहमन्त्रीलाई बोल्न दिनु भने तपाईँले निर्णय गरे होइन। कांग्रेस संसदीय दलको बैठकको निर्णय होइन।
संसदीय एकैछिन
काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भन्नुभएको छ बैठकमा आज गृहमन्त्रीलाई बोल्न दिनुपर्छ भनेर।
संसदीय दलको मिटिङमा बोलेको कुरा हामी तयारी हुँदा हुँदै चाहिँ कार्यव्यवस्थाको मिटिङमा चाहिँ त्यो कुरा चाहिँ प्रवेशै गराएको छैन त हामीले दिउँ हामीले नदिउँ भनेर हुन्छ? त्यो कार्यव्यवस्थाको मिटिङमा क्लियर हुनु पर्दैन?
होइन, कार्यव्यवस्था समितिको बैठकमा चाहिँ के भएको थियो त?
समितिको संसदीय दलको बैठक कि कार्य समितिको?
ठ्याक्कै भन्नुहोस्। कार्य समितिको, कार्यव्यवस्था समिति बैठक
कार्य समितिको बैठकमा यो विषय प्रवेशै गरेन।
किन प्रवेश गरेन त?
किन गरेन त? त्यो त जिम्मेवार पक्षले बुझ्नुपर्छ नि त, सरकारी पक्षले।
के हो त राजनजी?
किन हामीले त पटक
उहाँको भनाइ छ कार्यव्यवस्था
होइन, यस्तो छ,
पटक बनाइदियौँ, हामीले पटक
समितिमा गृहमन्त्रीलाई बोल्न
होइन
पटक बनाइदियौँ, एकैछिन पटक
दिने कुरा
होइन,
पटक बनाइदियौँ। हामी गृहमन्त्रीलाई आज हामी बोल्न दिन्छौँ हामी भनेको, नभए हाम्रो निर्णय नै हो।
सहमति भएन त्यहाँ। तपाईँले भनेको हो गृहमन्त्रीलाई बोल्न दिने काङ्ग्रेसको निर्णय हो आज। तर किन रोक्नुभयो त सदनमा?
त्यसकारण किन रोक्नु भन्दा कार्यव्यवस्थामा त्यो कुरामा चाहिँ प्रवेशै नभएको कुरा एक्कासी ल्याएपछि हाम्रो सहमति नहुँदा नहुँदै हामीले बोल्न दिन्छौँ र यो प्रक्रिया हो भन्दा प्रक्रियामा प्रवेशै नभएपछि हामी कसरी मान्छौँ त? यो त सरकार जिम्मेवार हुनुपर्छ नि।
यसमा त्यही सोझै त त्यो त
प्रतिनिधि यस्तो छ होइन, मैले छोडेर प्रतिनिधि सभाको कमान्डर सभामुख, सामान्य सभामुख हुनुहुन्छ। सामान्य सभामुखले प्रतिनिधि सभाका सांसदहरूलाई बोल्न दिने, समय मिलाउने कुरा अथवा चाहिँ प्रतिनिधि सभाको एउटा सेड्युल तयार गर्ने, त्यसपछि कार्यव्यवस्थामा परामर्श गर्ने प्रक्रिया रहन्छ नै। र बिचबिचमा पनि सदनमै पनि जस्तो मान्य गगन थापालाई बोल्न दिने कुरा के कार्यव्यवस्थामा छलफल भएको थियो त? त्यो त थिएन।
छलफल भएको थिएन, कार्यव्यवस्था समिति छलफल भएको थियो, गगन थापालाई बोल्न दिने कुरा
उहाँहरू उठ्नुभयो होइन, उहाँहरू उठ्नुभयो, उठिसकेपछि
त्यो
भएको थियो,
सामान्य सभामुखले बोल्न दिनुभयो
भएको थियो।
भएको थियो।
होइन। मैले सक्न खोजेँ, सामान्य सभामुखले बोल्न दिने कुरा त्यहीँ अलि समस्या परिसकेपछि त्यो अधिकार विवेकको स्वविवेकका अधिकार के सामान्य सभामुख हुने गर्छ हो।
हामीले सुरुमा त्यो
त्यहाँ सदनभित्र कोही उभियो, उभिने बित्तिकै सबै कार्यव्यवस्था बसिन्छ त? सामान्य सभामुखले विवेक प्रयोग गर्नुहुन्छ, भन्नुहोस् के छ, बोल्न दिनुहुन्छ। उहाँहरू उभिनुभयो, मान्य गगन थापाले बोल्नुभयो, बोलिसकेपछि गगन थापाले भन्नुभयो यो हाम्रो हक हो, बोल्न पाउनुपर्छ भनेपछि मान्य गगन थापाको मात्र हक होइन नि त, त्यो प्रतिनिधि सभा त हामी सबैको हक हो नि।
उहाँहरू महिनौदेखि मेरो नि हक होला नि त, हो, बोल्न पाउनु पर्यो नि त।
त्यसमा त राजेन्द्र दाले पनि बोल्न पाउनुपर्छ, ठाकुर गैरेले पनि बोल्न पाउनु पर्यो नि त सुशीलाजी।
संसदलाई पुरै बन्धक बनाउने, अवरोध गर्ने, अनि हाम्रो संसदीय जुन अधिकार छ, हामीले प्रतिनिधि सभामा बोल्न पाउने अधिकार त हाम्रो मौलिक हक हो नि त। हाम्रो हक पनि त खोसिराखिया छ, महिनौदेखि खोसिया छ, फेरि एक दिन दुई दिन खोसिया छ।
त्यही हो त कङ्ग्रेसको रणनीति। त्यसो भए तपाईँले संसदलाई बन्धक बनाउनु भयो उहाँहरूको भनाइअनुसार।
एउटा विषयले गर्दा महिनौ बन्धक बनाए हाम्रो हक पनि खोसिदिने, हामीले बोल्न पाउनु पर्दैन जनतामा?
एउटा विषय म यस विषयमा कसरी प्रवेश गर्न चाहन्छु भने एउटा विषय, आज लाखौँ नेपाली जनताको अरबौँ रकम ठगी हुँदा एउटा विषय भन्न मिल्छ भने योभन्दा ठुलो विषय के हुन सक्छ?
हो, लाखौँ होइन, लाखौँ
नेपाली जनताले योभन्दा अन्याय कति सहने, त्यो कुरा बुझ्नुपर्छ कि पर्दैन? नेपाली काङ्ग्रेसले उठाएको माग गलत छ भने संसदीय छानबिन समिति गठन गरौँ, त्यसैमा गलत भनेर साबित गर्दै भइहाल्यो नि त। किन त्यसै भन्न मिल्छ भने हामीले गल्ती कुरा उठाएका छौँ, यो प्रमाणित भएको छैन, यो प्रमाणहरू कति कहाँ बुझाउँछ हामीले? आज हाम्रो महामन्त्रीज्यूले पनि भन्नुभयो नि, कम्तीमा
होइन, गगन थापाले त आज भन्नुभएको छ 1 अर्ब घोटाला भएको प्रमाण छ, गृहमन्त्रीले भन्नुभएको छ।
होइन, प्रमाण
त्यो प्रमाण छ,
त्यो छ
होइन,
कङ्ग्रेसमा
नभइकन हामी कसरी भन्नु,
होइन,
प्रमाण छ।
नभइकन हामी हाउसमा हामी जस्तो नेपाली काङ्ग्रेसको
तर आज
होइन, प्रमाण
हामीले
तपाईँलाई चुनौती दिनुभएको छ गृहमन्त्रीले, प्रमाण देखाउनुहोस्, म राजनीतिबाट सन्यास लिन्छु भन्नुभएको छ उहाँले।
होइन। कस्तो तपाईँले
देखाउनुहोस् प्रमाण। अब सुशीलाजी,
होइन, प्रमाण जुटाएर अदालत गए हुँदैन
एकैछिन म त्यही कुरा भन्छु,
अब देखाउनुहोस् प्रमाण।
ऋषिजी।
अब बोलेर मात्रै हुँदैन।
प्रमाण बुझ्नुहोस्, बोलेर होइन प्रमाण देखाउँछु, प्रमाण।
आज गृहमन्त्रीले तपाईँलाई थ्रेट गर्नुभएको छ र भन्नुभएको छ प्रमाणित गर्नुहोस्।
मलाई गृहमन्त्रीले
होइन,
सहकारी ठगी प्रकरणमा यदि मैले पैसा लिएको सहकारीबाट प्रमाणित गर्नुभयो भने म राजनीति गर्दिनँ भन्नुभएको छ उहाँले।
तपाईँले लिन सक्नुहुन्छ कि रूपन्देही जिल्ला अदालतबाट चाहिँ सरकारी वकिलको कार्यालयले माननीय चाहिँ उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेज्यूको नाममा 1,80,000 पैसा चाहिँ उहाँको गोर्खा मिडिया नेटवर्क र उहाँकै नाममा गएको छ कि यो कुरा किन हामीले भन्न बाध्य बनाउँछ? यो प्रमाणहरू किन के नष्ट गरेर हुन सक्छन् त? सरकारी वकिलको कार्यालयबाट त्यो प्रष्ट भइसकेको कुरा तपाईँहरूलाई मिसिल देखाउनु पर्यो, छ त मिसिल?
देखाउनुहोस् न मिसिल, प्रमाण त देखाउनुपर्छ। आज त तपाईँलाई त गृहमन्त्रीले झापड हान्नुभयो।
प्रमाण हाम्रो टन छ, टन छ त, तपाईँहरू देखाउने कसले लिने यो चाहिँ जिम्मा भन्नुहोस् त।
प्रमाण त अदालतले लिइहाल्छ नि, मुद्दा दर्ता
यहाँ यस्तो भयो भने
अदालत छ त,
गरेपछि अदालतले लिन्छ प्रमाण, जेल तोक्छ, बालवाला मन्त्री जेल जान्छन् जाँदैनन्, अपराध कर्मको आधारमा जेल जान्छन्।
यहाँ के भयो भने यहाँ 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 दुईवटा पाटोबाट हेर्नु ऋषिजी,
तर है तपाईँहरू दुवै पनि छ नि आज सत्तारूढ गठबन्धनको नेता राजनजी र ठाकुरजी, तर तपाईँहरूले पनि छ नि पछिल्लो समय जे गर्नुभएको छ नि लोकतन्त्रमाथि प्रहार गर्नुभएको छ,
मान्यज्यू, मैले सक्न खोजिरहेको होइन, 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 यहाँनिर
यसलाई तपाईँले
सिस्टमलाई कमजोर बनाउने काम गर्नुभएको छ र तपाईँहरू पनि ठगहरूको, अपराधीहरूको, भ्रष्टाचारीहरूको संरक्षण गर्नुभएको छ है।
त कसरी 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 त्यो
गलत गलत तपाईँ तपाईँ
इतिहासले तपाईँहरूलाई आउने पुस्ताले भन्नेछ। सुन्नुहोस्, सत्ताको दुरुपयोग गरेर,
यही कुरा त यो गलत हो, गलत
तपाईँ 100% तपाईँ गलत,
सत्ताको दुरुपयोग आज नेपाल प्रहरीलाई प्रयोग गर्नुभयो,
होइन, एकदम गलत,
तपाईँ
मानव अधिकारलाई प्रयोग गर्नुभयो
गरेकै छैन। राज्य माताहतका निकायहरू अनुसन्धान प्रक्रियामा स्वतन्त्र छन्
र प्रचण्ड र केपी शर्मा ओलीले प्रत्येक दिन बोल्नु भएको छ गृहमन्त्री निर्दोष।
होइन, तपाईँले विषयमा भन्दा तपाईँ गलत विषयमा गरेर चाहिँ
भनिदिया छैन।
गलत कुरा नगर्नुहोस्,
विषयलाई नगर्नुहोस् होइन।
होइन, होइन,
सही कुरा बोल्नुहोस् है जनता।
तपाईँले हामीलाई चाहिँ तपाईँहरूले चाहिँ उसको त्यो गर्नुभयो भनेर तपाईँले भन्ने तपाईँसँग पनि त आधार प्रमाण चाहिन्छ नि। तपाईँलाई मैले अघि भनिसकेको छु कि अघि अब सुशीला मान्यजी ढिलो आउनुभयो, योभन्दा अगाडिको बहस उहाँले सुन्नु पाउनु भएन, फेरि त्यही कुरा गर्दा त्यही दोहोरिने कुरा हुन्छ, त्यो राम्रो पनि हुँदैन। तर म तपाईँलाई दुईवटा कोणबाट यसलाई अलग अलग बहस गर्नु पर्यो। पहिलो कुरा भनेको योभन्दा अगाडि स्वयं नेकपा एमाले प्रतिपक्षमा भएर हामीले रोस्ट्रम चाहिँ मा उभिँदाखेरि, सदनमा हामीले रोस्ट्रममा उभिँदाखेरि पनि आजकै वर्तमान सभामुखले नेपाली कङ्ग्रेसको प्रमुख सचेतक रमेश लेखकलाई समय दिएर उहाँ बोलेको र उहाँले रुलिङ गरेर दिएपछि हामी बसेको 2 महिना अगाडिको कुरा हो। आज तपाईँ के कुरा छ भन्दाखेरि चाहिँ आज चाहिँ जस्तो अघि कुरा भयो नि, हिजो नेपाली कङ्ग्रेसको पदाधिकारी पूर्व पदाधिकारी सहितको मिटिङ बसेर निर्णय गर्यो रवि लामिछानेलाई बोल्न दिने। आज संसदीय दलले निर्णय गर्यो रवि लामिछानेलाई बोल्न दिने। नेपाली कङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्रीले यो निर्णय भएको छ भन्ने कुराको जानकारी सभामुखलाई गराउनु भयो। त्यसका आधारमा चाहिँ सभामुखले ऋषि धमलालाई के अरे उसलाई चाहिँ गृहमन्त्रीलाई रवि लामिछानेलाई बोल्न समय दिनुभयो। अनि नेपाली कङ्ग्रेसले वेल घेर्यो भनेपछि नेपाली कङ्ग्रेसको पदाधिकारीको निर्णय, संसदीय दलको निर्णय नेपाली कङ्ग्रेसका सांसदहरूले नमान्ने हो भने लोकतान्त्रिक मूल्य मान्यता कहाँ गयो त?
त्यही हो लोकतान्त्रिक मूल्य र मान्यता।
एउटा कुरा। दोस्रो कुरा भन्न दिनुहोस्। मैले अघि भने कि हामी प्रतिपक्षको हिसाबले बेन्चमा उभिएर नारा लगाइराखेको बेला सभामुखको रुलिङमा रमेश लेखकलाई बोल्न दिएर हामी बसेर रमेश लेखकले बोल्नु भएको छ। आज चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ तपाईँले भनेको मैले सदनमा मैले सहकारी पीडितहरूका बारेमा बोल्न पाएँ भने म बोलेपछि बल्ल म पीडितहरूको पक्षमा छु कि पीडकको पक्षमा छु भन्ने कुरा तपाईँले भन्न पाउनुहुन्छ। अहिले तपाईँले मलाई भन्न पाउनुहुन्न, मैले बोल्न माग गरिराखेको छु। दोस्रो कुरा, तेस्रो कुरा चाहिँ रवि लामिछानेले म माथि लागेको आरोपका बारेमा म सदनमा स्पष्टीकरण दिन चाहन्छु भनेर लिखित निवेदन दिनुभएको छ। अनि गगन थापाले चाहिँ बिचैमा बोल्न माग गर्दाखेरि बोल्न पाउने, अनि निवेदन दिएको रवि लामिछानेले बोल्न नपाउने, ठाकुर गैरेले बोल्न नपाउने, कहाँको लोकतन्त्र हो यो?
कहाँको लोकतन्त्र हो सुशीलाजी?
के हो डेमोक्रेसीको
त्यसलाई
ठाकुर गैरेले बोल्न नपाउने, रवि लामिछानेले बोल्न नपाउने, गगन थापाले बोल्न नपाउने, त्यही हो लोकतन्त्र।
परिभाषा? कहाँको डेमोक्रेसी हो त यो त?
ल भन्नुहोस्,
कङ्ग्रेसको निर्णय ठिक मान्ने हो कि संसदीय दलको निर्णय मान्ने हो कि सभामुखले त्यहाँको हुलोज्जतको निर्णय मान्ने हो?
काङ्ग्रेसको संसदीय दलको निर्णय चाहिँ हामीले
यदि निर्णय होइन भने उहाँहरूले निर्णय होइन भन्नु पर्यो नि। संसदीय दलले बोल्न नदिने भनेको थियो भन्नु पर्यो, पदाधिकारीको बैठकले बोल्न नदिने भनेको थियो भन्नु पर्यो।
तपाईँले मलाई बोल्न दिनुहोस्, मलाई बोल्न दिनुहोस्। हामीले संसदीय दल
सभामुखलाई शेरबहादुर देउवाले हामीले बोल्ने दिने निर्णय गरेका छौँ भनेर सुनाउनु भयो त, सभामुखले बोलाउनु भयो, अनि किन रोक्ने त्यहाँ?
अब
यदि रवि लामिछानेले बोलेपछि उहाँहरूलाई चित्त नबुझेर त्यसपछि पनि हामीलाई तपाईँको भनाइ चित्त बुझेन, हामी यो हाम्रो माग निरन्तरता गर्छौँ भने भए हामीले साथ दिन्थ्यौँ कि उहाँहरूलाई?
होइन, तपाईँले ठाकुरजीले पनि यसरी बुझ्नु पर्यो कि जुनसुकै पार्टीको संसदीय दलको सबै एजेन्डा सभामुखले गर्नुपर्छ र त्यो होइन।
हामीलाई पनि चित्त बुझिन्थ्यो कि?
तर हामीले आफ्नो संसदीय दलमा गरेको निर्णय पनि कार्यव्यवस्थाको मिटिङमा चाहिँ यो कुरा हाम्रो छ चाहिँ रवि लामिछानेज्यूलाई बोल्न दिने, तर रवि लामिछानेज्यूले बोलिसकेपछि हाम्रो पनि चाहिँ व्यक्तिले बोल्न पाउनुपर्छ भन्दाखेरि सरकार तयार हुनु भएन।
होइन, तपाईँहरूको बैठक सकिएपछि प्रमुख सचेतकले सारा मिडियाको अगाडि बोल्न दिने भनेर चाहिँ भन्नुभएकै छ त। त्यो के चाहिँ त्यो कार्यव्यवस्थामा छलफल हुनुपर्ने विषय हो र त्यो?
त्यो कार्यव्यवस्थामा छलफल नभइकन त कसरी प्रवेश गर्छ?
होइन फेरि
यो त संसदलाई मर्यादित बनाउनु परेन।
सभामुखले दिन पाउने भयो नि त्यो त, दिनुहोस् भनेपछि दिन पाउने भयो, दलको नेताले दिनुहोस् भनेपछि दिन पाउने भयो नि।
सदन कसरी, उसो भए सबै दलको संसदीय दलको निर्णय सदनमा कार्यान्वयन हुन्छ त?
तपाईँको दलको नेताले बोल्न दिने भनेपछि त दिने भयो त सभामुखले,
त्यो त भएन नि, त्यो भएन। त्यो सबै दलको चाहिँ निर्णय चाहिँ सभामुखले कार्यान्वयन गराउन मिल्छ त?
होइन
त्यो कार्यव्यवस्थामा छलफल गर्नुपर्छ कि पर्दैन? यो कुरा त बुझ्नु जरुरी छ कि छैन?
होइन यस्तो छ, बोल्ने पाउने कुरामा प्रतिनिधि सभाका मान्य सदस्यहरूले मैले बोल्न पाउनुपर्छ भनेर लिखित निवेदन दिएपछि त्यो निवेदनका आधारमा बोल्न पाउनुको अधिकार उसको छ र सभामुखले बोल्न दिन्छन्।
त्यो अटोमेटिक बोल्न पाउनु पर्यो नि। त्यो दलले माने पनि
त्यो
त्यो
नमाने पनि पाउनु पर्यो नि।
सभामुखले गृहमन्त्रीलाई बोलाउनु ठिक थियो,
कार्यव्यवस्थामा छलफल कार्यव्यवस्थामा छलफल गरिराख्नै परेन।
ठिक थियो नि, ठिक थियो नि।
मैले लिखित दिएँ भने मैले बोल्न पाउनु पर्यो भनेर मान्य सामान्य सभामुखले बोल्न दिन सक्नुहुन्छ।
रवि लामिछानेको स्पष्टीकरण चित्त बुझेन भने, रवि लामिछानेको स्पष्टीकरण चित्त बुझेन भने उहाँहरूले आफ्नो आन्दोलन गर्ने, घेराउ गर्ने अधिकार त उहाँहरूसँग सुरक्षितै छ त।
हो,
र सायद रवि लामिछानेले बोलेपछि हामीलाई पनि उहाँहरूलाई साथ दिन मन लाग्नु पनि त सक्थ्यो नि।
यो चाहिँ जे होइन थियो कि होइन, सारमा लोकतान्त्रिक पार्टीले गरेको अलोकतान्त्रिक गतिविधि नै हो भन्न सकिन्छ आजको गतिविधि प्रष्ट छ फेरि।
कङ्ग्रेसले यस्तो निर्णय गर्यो,
होइन, उहाँहरूले जे भन्नु पनि पाउनुभयो। लोकतन्त्र भनेको त्यसै हो।
संविधानमाथि प्रहार गर्यो, संसदमाथि प्रहार गर्यो, लोकतन्त्रमाथि प्रहार गर्यो कङ्ग्रेसले आज।
किन संविधानमाथि कसरी संविधानमाथि प्रहार हुन्छ? तपाईँहरूलाई म अहिले पनि भन्छु,
त्यो त सिधा सिधै प्रहार भयो नि।
होइन, जेठ 1 गते नीति कार्यक्रम
होइन होइन,
लोकतन्त्रको
ल्याउनु पर्ने संवैधानिक बाध्यता छ, 15 गते बजेट ल्याउनु पर्ने संवैधानिक बाध्यता छ।
मलाई बोल्न दिनुहोस् न, मलाई
उहाँहरू के गर्नुहुन्छ, अवरोध गर्नुहुन्छ, अनि त्यो संविधान मिचिएन,
संसदीय अभ्यासमा, संसदीय प्रणालीमा,
होइन
असंसदीय गतिविधि भएन।
संसदीय अभ्यासमा आज नेपाली कङ्ग्रेसले लोकतन्त्रको उपहास गर्यो, लोकतान्त्रिक प्रणालीको खिलाफ गर्यो।
होइन, मलाई बोल्न दिनुहोस् न। कम्तीमा के हुन्छ भन्दाखेरि त्यो नीति तथा कार्यक्रम होइन, निवेदन दिएको छ, बोल्नुपर्छ,
बोल्न पाउने अधिकारको चाहिँ उसले चाहिँ के छ भन्दाखेरि उसले गर्यो,
होइन, मौलिक हकको हननै हो,
हनन भयो नि।
एकैछिन मौलिक हक सबैको कायम रहनुपर्छ।
हनन भयो।
तर
हो त गगन थापाले बोल्न पाउनु भयो त, गगन थापाको मौलिक हक थियो, बोल्न पाउनु भयो, हामीले सम्मान गऱ्यौँ। हामीले त्यहाँ गगन थापाले बोल्न मिल्दैन भनेर हामी त उठेर हल्ला गरेनौँ नि।
एउटा कुरा हाउसमा कुनै पनि एकजना मान्य मात्रै उठेर बस्यो भने हाउस चलाउन सभामुखले त्यो मान्यज्यूको चाहिँ मर्यादामा राखेर उहाँले व्यवस्थापन गरेर मात्रै अरूलाई बोल्न दिनुपर्छ।
बुझेँ, त्यो म पनि मान्छु, त्यो म पनि मान्छु। तर
तर सिङ्गो प्रतिनिधि सभाको चाहिँ प्रतिपक्षी दल उभिँदै गर्दा जबरजस्ती सदन चलाउने प्रयत्न गर्नु यो चाहिँ लोकतान्त्रिक अभ्यास भयो, संसदीय मर्यादाभित्र भयो
अहिलेकै सभामुखले योभन्दा अघिल्लो हिउँदे अधिवेशनमा हामी उभिराखेको बेलामा सत्तापक्षको नेतालाई बोल्न दिएर रुलिङ गरेर हामी बसेर सत्तापक्ष नेताले बोलेको भिडियो रेकर्ड अहिले खोलेर देखाउने हो भने तपाईँलाई मैले मिति बताइदिन्छु, खोलेर देखाउनुहोस् है। हामी उभिँदा उभिँदै
होइन? त्यो भिडियो रेकर्ड सबैको छ होइन?
होइन,
होइन,
भिडियो रेकर्ड
होइन,
कङ्ग्रेसले गलत गर्यो भने उहाँहरूको भनाइ छ, किनभने बोल्न दिनुपर्छ, बोल्न पाउनुपर्छ।
कस्तो सजिलो कुरा के? संसदीय छानबिन समिति गठन गर्दै नगर्ने
काङ्ग्रेस जस्तो लोकतन्त्रमा विश्वास गर्ने पार्टी, लोकतन्त्रको लागि लडेको पार्टीले अलोकतान्त्रिक काम गर्ने।
त्यो संसदीय फेरि यही कुरा
कसरी अलोकतान्त्रिक भन्नुहुन्छ?
ऋषिजी, उहाँले होइन, मान्य सदस्यले जो भन्नु भने संसदीय छानबिन समिति गठन गर्न त नेपाली कङ्ग्रेस मानिरहेको छैन।
जनताको आवाज बोल्दा अलोकतान्त्रिक हुन्छ काङ्ग्रेस?
समग्र नेपालको समस्या राष्ट्रिय स्तरमा देखिएको सहकारीको समस्या समाधान गर्न, होइन, सहकारी ठगलाई कानुनको दायरामा ल्याउन, सहकारी पीडितलाई न्याय निरूपण गर्न, सहकारी ठगको सम्पत्ति जफत गरेर बचतकर्ताको बचत फिर्ता गराउन एउटा संसदीय छानबिन समिति बनाऊ भन्दा उहाँ मान्नुहुन्न। उहाँहरू के भन्नुहुन्छ, रवि लामिछानेको लागि मात्र संसदीय छानबिन समिति बनाउनु पर्यो भन्ने।
मान्यो नेपाली, यो महत्त्वपूर्ण प्रश्न उठ्यो, यो महत्त्वपूर्ण प्रश्न उठ्यो है।
रवि लामिछाने बाहेक भने भए पो नेपाल सरकारले रवि लामिछाने बाहेक भनेको छ हो। त्यस कारण संसदीय छानबिन समिति बनाऊ।
नेपाली काङ्ग्रेसले
सबैको के गर्नु पर्यो, न्यायालयमा पुऱ्याउनु पर्यो।
तपाईँ सुन्नुहोस्, नेपाली काङ्ग्रेसले आज संसदीय दलको निर्णय तपाईँहरूले पढ्नुहोस्, सार्वजनिक पनि गरिसकेको छ। त्यसमा के भनिएको छ भने देशैभरिको सहकारी पीडितहरूको विषयमा र यिनीहरूको बचत सुरक्षित गर्न, सुनिश्चितता गर्न र संलग्नमा रहेका ठगीहरूबाट उनीहरूको जायज यथाबाट असुल उपर गर्न चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ यो विषयमा उठान गर्नेछ भनेर निर्णय गरेको छ।
हो, तपाईँको यो निर्णयलाई समर्थन गर्ने
त्यसकारण तपाईँ एकैछिन त्यसमा संलग्न गृहमन्त्री हो कि होइन, गृहमन्त्रीको डकुमेन्ट आउट भएको छ कि छैन,
होइन, त्यो तपाईँहरूले भनेर हुन्छ, तपाईँहरूले भन्नुहुन्छ अनुसन्धान प्रक्रियामा पुष्टि हुनु पर्यो नि।
अनुसन्धान तपाईँहरू गर्नै नदिने कसरी पुष्टि हुन्छ?
कसरी गर्न दिने?
अनुसन्धान गर्न दिनु पर्यो नि, हामीले भने त्यो अनुसन्धान
अदालतहरू हो अनुसन्धान गर्ने
तर तपाईँले
गर्न दिनु पर्यो,
होइन, अनुसन्धान
चाहिँ राजनजी अनुसन्धान रोकिरहनु भएको
अनुसन्धान
होइन, अनुसन्धान
तपाईँले।
गर्न दिनुभएको छ।
नेपाल प्रहरीले गृहमन्त्रीमाथि अनुसन्धान नगरी भनिसक्यो।
तपाईँहरू सफाइ दिन अनुसन्धान गर्न दिनुहुन्छ? हामी त
होइन होइन होइन,
सुन्नुहोस् सुन्नुहोस्,
तपाईँ सुन्नुहोस्, तपाईँ सुन्नुहोस्,
अनुसन्धान गर्ने निकाय के सांसद हो, प्रतिनिधि
राज्य व्यवस्था समितिमा गएर देशको आइजिपीले के
तपाईँ सुन्नुहोस्, तपाईँ
सभा
भन्नु, बसन्त
सुन्नुहोस्।
हो?
कुमारले के भन्नुभयो? गृहमन्त्री निर्दोष हो, काहीँ पनि उहाँको संलग्नता छैन भनेर सम्पूर्ण प्रमाणहरू नष्ट गरे होइन, प्रमाणहरू नष्ट गरे होइन।
होइन होइन होइन, छैन, त्यसरी भनेको छैन, त्यसरी भनेको छैन। प्रमाण नष्ट हुन्छ, सत्य नष्ट हुन्छ।
होइन, मैले त के भन्छु भने
अहिलेसम्मको प्रहरी प्रतिवेदनमा संलग्नता देखिएको छैन भनेको छैन, त्यो गलत कुरा हो।
शक्तिको छ नि दुरुपयोग, शक्तिको दुरुपयोग हाम्रो देशमा गजब छ राजनजी।
होइन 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 होइन, सत्य चाहिँ ऋषि
तपाईँले त जनताको अधिकारमाथि लात दिइहाल्नु भएको छ, तपाईँलाई त अपराध लाग्छ है, त्यो सहकारी पीडितले तपाईँलाई सराप्नेछन्, हेर्नुहोस् भविष्यमा।
होइन, ऋषिजी यसो नभन्नुहोस्। सहकारी पीडितहरूलाई यहाँले मेरो एउटा आग्रह के छ भने सत्ता पक्ष र प्रतिपक्ष हुँदैन है सत्य हो।
होइन, त्यो कुरा ठिक हो कि, तर यो विषय तपाईँ ऋषिजीले भन्नु नि के पर्यो भन्दाखेरि सहकार
सत्य चाहिँ एउटै हुन्छ के, सत्ता पक्ष हुँदा सत्य एउटा, प्रतिपक्ष पुग्ने सत्य अर्को हुन्छ, सत्य एउटै हुन्छ।
होइन, तपाईँलाई गृहमन्त्रीमाथि छानबिन गर्ने किन आपत्ति भन्नुहोस् ल, आज जनताको सामु भन्नुहोस् ल, छातीमा हात राखेर भन्नुहोस् ल, तपाईँ भन्नुहोस् ल, ल तपाईँ भन्नुहोस् ल, भन्नुहोस् आज भन्नुहोस्, तपाईँलाई के आपत्ति
होइन होइन, गृहमन्त्री माथि पनि छानबिन गर्ने हो, छानबिन गर्ने हो, कमजोरी भए दण्डित हुन्छन्। तर
17 18वटा सुन्नु न,
गृहमन्त्रीमाथि छानबिन गर्ने तपाईँलाई के आपत्ति भन्नुहोस् ल,
होइन,
17 18
तपाईँहरू
सबै सहकारी
त्यता सुन्नु न कुरा,
भन्नुहोस्
ठगमध्ये यदि सहकारी ठग
मैले
ल, भन्नुहोस् ल, भन्नुहोस्
गृहमन्त्री
तपाईँलाई यसको
ल, भन्नुहोस्
छानबिनको दायरा आउँछन्
ठ्याक्कै तपाईँलाई बताइदिन्छु। अहिलेसम्म
ल, भन्नुहोस्।
होइन,
यहाँ सुन्नु न, यहाँ सुन्नु न,
तपाईँहरूको छ नि सत्ता ढल्ला, कुर्सी जाला भने डर हो?
त्योसँग केही सम्बन्ध छैन।
होइन तपाईँले एक उहाँको जवाफ मसँग छ कि अहिलेसम्म सरकारले 17 18 कतिवटा सहकारीलाई सङ्कटग्रस्त सहकारी भनेको छ।
कुर्सी ढाल्छ कि ढल्दैनसँग सम्बन्धै छैन।
ती 17 18वटा सहकारीमा पीडित पनि छन्, पीडक पनि छन्। त्यसमध्ये एउटा दुईटा सहकारीमा रविजीको पनि नाम जोडिएर आएको छ। त्यसकारणले रविजी नाम जोडिएर आएका दुईटा सहकारी सहित 18वटा, त्यही भनेको पोखरा
होइन, हिजै आयो पोखराको महानगरपालिकाको हेर्नुहोस् न प्रतिवेदन, सूर्यदर्शन सहकारी।
महानगरपालिकाको प्रतिवेदन सहितको 17 18वटा राष्ट्रिय सङ्कटग्रस्त सहकारीहरूका पीडकहरूलाई चाहिँ का बारेमा छानबिन गर्ने, 17 18वटा सहकारीका पीडितहरूलाई न्याय दिने हिसाबले संसदीय छानबिन समिति, उच्च स्तरीय छानबिन समिति बनाउने, त्यसमा जुन भने पनि हामी म तयार।
अनि तपाईँलाई के आपत्ति त?
एक दोस्रो कुरा मान्य सुशीलाज्यूको चाहिँ अहिलेको दोस्रो कुरालाई मैले समर्थन गर्छु। नेपाली कङ्ग्रेसको संसदीय दलको आजको बैठकले उहाँले यति फल्ना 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 सहकारीका पीडितहरूले न्याय पाउनुपर्छ, पीडकहरूलाई न्याय चाहिँ दण्डित गर्नुपर्छ भन्ने निर्णय हामीले दलबाट जुन गरेका छौँ भन्नुभएको छ, त्यो निर्णयको मैले समर्थन र सम्मान गर्दै त्यही संसदीय दलको निर्णयको आधारमा रवि लामिछानेले बोल्न पाउनुपर्छ भन्ने कुरा फेरि उहाँहरूले नमान्ने किन?
किन नमान्ने भन्नुहोस् सुशीलाजी? आज ठाकुर गैरीको प्रश्नको उत्तर दिनुहोस् तपाईँ।
तपाईँहरूले एउटै कुरा अघिदेखि मैले भनेको छु के,
अनि उहाँहरूको संसदीय दलको एउटा निर्णय चाहिँ ठिक, अर्को निर्णय बेठिक, एउटा निर्णय कार्यान्वयन, अर्को निर्णय कार्यान्वयन नगर्ने भन्ने हुन्छ र?
हामीले एकैछिन यसो गरौँ न, माननीय राजन दाहालजीले उठाएको कुरा काङ्ग्रेस नमानिरहेको छ भन्ने कुरा त्यो बिल्कुल गलत छ, जुन कि काङ्ग्रेसको संसदीय दलले निर्णय
हो
प्रधानमन्त्री भन्नुभएको छ संसद छानबिन समिति गठन गर्न म तयार छु
गरिसक्यो।
हो,
भनेर सार्वजनिक रूपमा,
उहाँ रवि लामिछाने बाहेक त भनिएको छैन।
संसदीय छानबिन समिति,
प्रधानमन्त्रीज्यूले रवि लामिछाने बाहेक चाहिँ गठन छानबिन गर्ने भने हो त उहाँहरूले अब्जेक्सन गर्न मिल्छ होइन?
संसदीय छानबिन होइन, संसदीय
समग्र ठगहरूलाई कानुन दायरामा ल्याउने भनिसकेपछि त उहाँहरू किन नमाने? इमान्दार भए मान्नु पर्थ्यो, उहाँहरूको बदनियत छ मागमै।
संसदीय छानबिन समिति तपाईँहरूले यसरी बुझ्नुपर्ने, नेपाली काङ्ग्रेसले संसदीय दलको निर्णय गर्दा चाहिँ काङ्ग्रेसले नमानेको भन्ने, अनि संसदीय दलको हामी चाहिँ छानबिन समिति गठन गर्छौँ भनेर चाहिँ कुन कहाँ निकायमा कसरी भन्यो त? रवि लामिछाने बाहेक, गृहमन्त्री बाहेक अथवा के के बाहेक कसले भन्यो के भन्यो, यसको औचित्य के हो?
अरू त्यो तपाईँ अहिले चाहिँ नाम उठेको रविजी बाहेक अरू सहकारीका ठगहरूलाई छानबिन गर्ने बारेमा चाहिँ उहाँहरूको भनाइ के हो?
त्यो कसले त्यो कुरा कसरी गर्ने? हाम्रो त निर्णय नै तपाईँहरूले बुझ्नुहोस्, हेर्नुहोस्, सार्वजनिक हामी फेरि पनि माग्नु भयो हामी दिन्छौँ निर्णय।
होइन, निर्णय कार्यान्वयन भएको हो। यहाँहरूको निर्णय त कमसेकम सामान्य प्रधानमन्त्रीले राखेको प्रस्तावमा सहमति जनाउन के गाह्रो भयो भन्ने हो कि समग्र संसदीय छानबिन समिति बनाऊ, देशैभरिका सहकारी ठगहरूलाई कानुनको दायरामा ल्याउँ।
हामीले त्यहाँभन्दा के भनेको सहमति उहाँले
यदि सहकारी ठगभित्र
त्यसमा काङ्ग्रेसलाई किन आपत्ति?
त्यो
काङ्ग्रेस किन तयार
रवि लामिछाने
कुरा
भएन?
पऱ्यो भने नि जेल जान्छन्, हो, मन्त्री हुँदा नै जेल जान्छन्, के बिग्रिन्छ?
होइन, संसदीय छानबिन समिति गठन गरौँ भनेर प्रधानमन्त्रीज्यूले कहाँ बोल्नुभयो?
हो, प्रस्तावै राख्नु भएको छ। मान्य रमेश लेखक मार्फत चाहिँ शेरबहादुर देवाजीसँग लानु भएको छ नि त।
प्रस्ताव कहाँ राख्नुभयो? कहाँ राख्नुभयो? त्यो कुरा त हामी कहाँ जानकारीमा छैन,
काङ्ग्रेस जानकारी छैन।
हो, संसदीय छानबिन होइन,
जानकारी छैन। यो कसले
अब नेताहरूले उहाँहरूलाई बताउनु
औपचारिक प्रस्ताव राख्नु भएको छ,
कहाँ जानकारी छ त्यो
भएको रहन्छ भन्ने बुझ्नु पर्यो।
होइन, औपचारिक प्रस्तावै राख्नु भएको
कुरा बुझ्नुहोस्।
कङ्ग्रेसको नेताहरूले उहाँहरूलाई बताउनु भएको रहन्छ भन्ने बुझ्नु पर्यो।
हो। र उहाँहरूले के रमेश लेखक, मान्य रमेश लेखकजीले के भन्नुभएको छ, यो हामी अब बहसको विषय बनाउँछौँ र केही दिनमै तपाईँहरूलाई चाहिँ जवाफ दिन्छौँ भनेर निस्किनु भएको छ।
होइन, तपाईँ स्पष्ट हुनुहोस्, माननीय रमेश लेखकजीले यो कुरा संसदीय दलमा किन गर्नु भएन?
अनि
त्यो त
हो उहाँलाई सोध्नुहोस्,
त्यो कुरा तपाईँहरूले
तपाईँहरूले जान्नु पर्यो। त्यो कुरा
उहाँलाई सोध्नुहोस्, हो उहाँलाई सोध्नुहोस्,
गम्भीर भएर यो कुरा एकदम गम्भीर प्रश्न उठ्यो, त्यो कुरा व्यक्तिगत प्रश्नहरू हुन सक्छ, तर तपाईँहरूले संसदीय छानबिन समिति गठन गर्न तपाईँहरू यदि सरकार तयार भएको भए हाउस चल्थ्यो
व्यक्तिगत होइन,
आइसक्यो, ठाकुरजीले भनिसक्नुभयो,
नि।
तयार हो।
राजनजीले भनिसक्नुभयो, सरकार तयार छ संसदीय छानबिन समिति गठन गर्न,
होइन, हामीले भने होइन, सामान्य प्रधानज्यूले भन्नुभयो, सामान्य प्रधानमन्त्रीज्यूले भन्नुभयो,
यो कुरा भोलि नै हाउस खुला भएको नि त। संसदीय छानबिन समिति हामीले मिनिमम शर्त भनेको संसदीय छानबिन समिति
पहिलो नम्बर यसको दुईवटा स्टेप हुन्छ, यसको दुईवटा स्टेप हुन्छ, त्यो फेरि क्लियर हुनुहोस् है, यसमा ऋषिजी अझ बढी क्लियर हुनु पर्यो। दुईवटा स्टेप हुन्छ। नम्बर 1 स्टेप, रवि लामिछानेका बारेमा सदनमा उठेको विषयका बारेमा उहाँले सदनमा स्पष्टीकरण दिन पाउनुपर्छ, पहिलो नम्बर कुरा, बोल्न पाउनुपर्छ, पहिलो नम्बर कुरा।
बोल्न पाउनु पर्यो पहिलो कुरा।
तपाईँले खोजेको ठाकुर गैरे अथवा चाहिँ उहाँ अरू सांसदहरूले पनि पीडितको पक्षमा छन् कि पीडकको पक्षमा छन् भन्ने कुरा सदनमा हामीले पनि बोल्न पाउनुपर्छ। सदन चाहिँ के छ भने सबैको साझा थलो हो, एक।
सबैको
दोस्रो एउटा कुरा, त्यस कारणले पहिलो कुरा उहाँहरूको मागलाई एउटा स्टेप अगाडि बढ्नको लागि प्रारम्भिक कुरा के हो त भन्दाखेरि रविजीले बोल्न पाउनुपर्छ, एक।
सुरुमा गृहमन्त्रीले बोल्न पाउनु पर्यो, त्यसमा तपाईँ तयार हुन्छ?
त्यसपछि दोस्रो, त्यसमा सक्न दिनु। दोस्रो कुरा चाहिँ नाम जोडिएर आएको नेपाली कङ्ग्रेसले उठाएको रविजी सहित अरू चाहिँ जीबी राई सहित अरू सहकारीका कति ठगहरू छन्, नाम नआएका, नाम नलिएका, अथवा चाहिँ नि उहाँहरू त जसको नाम भएको छ, रविजी चाहिँ निर्दोष पनि त हुन सक्नुहुन्छ, दोषी भनेर हामीले यहाँ भन्दैमा रविजी दोषी त हुँदैन, हुन्छ र हुँदैन नि त।
धेरै छन्।
अहिले आरोपित हुनुहुन्छ।
त्यसले गर्दाखेरि आज उहाँको बारेमा चाहिँ विषय उठाएको छ भनेपछि उहाँसहित जतिका मान्छेका प्रश्नहरू उठेका छन् ती सबैलाई छानबिन गर्न सक्ने गरी सबै पीडकहरूको बारेमा छानबिन गर्न सक्ने, सबै पीडितहरूका बारेमा कुरा गर्न सक्ने हिसाबले कुन आयोग बनाउनु पर्ने हो बनाऊँ न, त्यसमा के आपत्तिको कुरा छ? कसले आपत्ति गरेको छ त्यहाँ?
ठाकुरजीको कुरा सही छ नि सुशीलाजी, यसमा तपाईँको सहमति छ नि?
होइन, हामीले अघि भने जस्तै संसदीय छानबिन समिति गठन गर्ने शर्तमा हामी एकदमै खुल्ला हामी समर्थन गर्छौँ।
त्यसो संसद चल्छ अब,
होइन, संसदीय छानबिन समिति गठन गर्ने कुरा चाहिँ त्यसको ग्यारेन्टी कसले गर्ने?
होइन
राजनजीले गर्नुहुन्छ,
गर्नु
होइन, सामान्य
ठाकुरजीले गर्नुहुन्छ,
पर्यो।
प्रधानमन्त्रीले औपचारिक नै प्रस्ताव गरिसकेपछि अब हामीले त त्यो स्वामित्व लिइहाल्छौँ नि।
त्यो कुरा हाम्रो संसदीय दलमा सार्वजनिक नभएकोले यो कुरा चाहिँ मैले छैन।
अनि कङ्ग्रेसमा आएको छैन त्यस्तो प्रस्ताव?
त्यो त उहाँहरूले
त्यो होइन, यहाँले मिडियामै आयो बाहिर, सामान्य
संसदीय दलमा यो कुरा किन
होइन, प्रधानमन्त्री बोल्नु भएको, सार्वजनिक
त्यही त
प्रधानमन्त्रीले
बोल्नु।
तपाईँहरूले टेलिभिजनमा बजाएको बजाइ हुनुहुन्छ त।
बोल्नु भएको छ, अनि बजा बजाइ हुनुहुन्छ। अब हामीले अरू के दिनु पर्यो त्यो प्रभाव?
अब तपाईँहरूको टेलिभिजन यसरी बुझ्नु पर्यो, तपाईँहरूले बजाएको टेलिभिजनमा नेताहरूले
होइन? तपाईँहरूले बजाएको एउटा कुरा तपाईँहरूले तर
बोलेको कुरो
बोलेको कुरा मान्यजीले सुन्नु हुँदो रहेछ भन्नु पर्यो।
तपाईँहरूले एउटा कुरा यसलाई म क्लियर गर्छु।
हो, त्यति बुझ्नु पर्यो।
बजाएको कुरा एउटा क्लियर, एउटा कुरा समग्र सहकारीको कुरा गरेर जुन चाहिँ संसदमा हामीले चाहिँ के उपप्रधान एवं गृहमन्त्रीको कुरा जोडेको कुरा चाहिँ बिर्सेर समग्र सहकारीको कुरा गरेको कुरा हामी विश्वास गर्छौँ।
होइन, समग्रभित्र त्यो अंश परिहाल्छ, त्यो सहकारी
त्यो कुरा तपाईँले किन लुकाउनु भएको छ?
नै
यति कुरा हामी बुझ्दैनौँ भने
पर्यो।
सदन उहाँहरूले सदन
त्यो गृहमन्त्री चाहिँ लुकाएर अरू निर्दोष, तपाईँ सुन्नुहोस्, तपाईँ त्यो एउटै प्रक्रियाको केसमा तपाईँ अध्ययन गर्नुहोस्, म फेरि भन्छु, तपाईँले रूपन्देही जिल्ला अदालतको चाहिँ सरकारी वकिलले दर्ता गरेको कागज हेर्नुहोस्, अरू त हामीले कागज नहेरौँ भनौँला, त्यही केसमा 10 लाख 20 लाख ऋण लिने जीबी राई चाहिँ प्रतिवादी हुने, त्यो 1 करोड 80 लाख बुझ्ने गृहमन्त्री चाहिँ प्रतिवादी नहुने, यो ढाकछोप कसले गर्न खोजेको?
होइन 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 हुनै हुँदैन।
तपाईँहरू राज्य कसरी चलाउनुहुन्छ?
होइन
न्याय नपाए गोर्खा जानु पर्छ भन्ने जस्तो न्याय खोज्न अब गोर्खा जानु पर्यो, यो के हो?
होइन, गोर्खा जानु परेन, अदालत जाँदा भइहाल्यो नि, अदालतै छ, अदालत छ।
तपाईँहरू सफाइ, तपाईँहरू हेर्नुहोस्, सुन्नुहोस्, अब संवैधानिक निकाय तपाईँहरू अदालत जानै दिनुहुन्न त, तपाईँहरू कसरी ठगी मुद्दा कसरी जानुहुन्छ?
होइन होइन, तपाईँहरूसँग प्रमाणै छ, प्रमाण भए त
यो के भयो भन्दाखेरि
तपाईँहरू राज्यको सबै संयन्त्रहरू तपाईँहरू चाहिँ सफाइ गृहमन्त्रीलाई सफाइ दिनको लागि महान्यायाधिवक्ताको कार्यालयले सफाइ दिन लगाउने, यो अधिकार क्षेत्रभित्र पर्छ।
अदालत जान पाइहाल्छ नि। होइन होइन
त्यस पछाडि अर्को कुरा, प्रधानमन्त्री स्वयंले चोख्याउने, यो के हो के?
त्यो पनि त छानबिन समिति बनाएपछि त्यही छलफल हुन्छ नि, त्यो ठिक हो बेठिक भन्ने कुरा
त्यसकारण संसदीय छानबिन समिति झन् चाहिँ जटिल भयो।
होइन
तपाईँहरूले मलाई एकदम उडाउन कुरा गर्नुभयो, त्यो उडाएको
होइन,
उडाउने कुरा होइन,
होइन।
उडाउन होइन, उडाउने होइन,
तपाईँ नेता हो, कसरी उडाउने?
तपाईँहरूको अरू निर्दोषलाई चाहिँ अपराधी करार गरेर दोषीलाई चाहिँ उम्काउने तरिकाको तपाईँहरूको कुरा मान्य हुन्छ भने
होइन होइन होइन, यहाँले जे जे भन्नुभयो त्यो पनि संसदीय छानबिन समितिले छानबिन गरिहाल्छ नि, हो।
हो। छानबिन समिति त्यही उनीहरूले गठन गरौँ भने हो क्या?
त्यो हुनाले समग्र भन्ने त्यो
संसदीय छानबिन समिति गठन गरौँ, नेपाली काङ्ग्रेसको माग यति नै हो।
होइन, आज तपाईँहरू दुवैले सुन्नुहोस् न, सत्तारूढ गठबन्धनको नेता तपाईँ ठाकुरजी राजनजी के भनिदिनुहोस् भने सुशीलाजीको भनाइ के आयो भने गृहमन्त्री सहितलाई छानबिन गर्नु पर्यो क्या,
एकदम हजुर,
हामीले स्पष्ट भने हो, त्यही सहित भने
होइन सबै
ए बाबा
हो। हाम्रो एजेन्डा के हो त?
गृहमन्त्री सहित।
त्यसमा भन्नु न, त्यसमा भन्नु न,
सही तपाईँहरू समग्र
तपाईँहरू भन्नुभयो समग्र,
होइन
अरूलाई चाहिँ
गृहमन्त्री कहाँ आउनुहुन्छ त समग्रमा भन्नुहोस् न त।
होइन, ए बाबा
समग्रमा गृहमन्त्री आउँदैनन्, ठगी गरेको छ होइन, ठगी गरेको छ भने आउँछन्, होइन, ठग रहेछन् भने
तर त्यहाँ गृहमन्त्री उल्लेख हुनु पर्यो नि त, किनभने देशको गृहमन्त्री हो नि त।
होइन, त्यसमा
आउँछन्,
तपाईँ गृहमन्त्री भएर सहकारी ठगी गरे भए के गर्नुहुन्थ्यो?
होइन।
तपाईँ के गर्नुहुन्थ्यो? तपाईँ आज यो देशको गृहमन्त्री अहिले यतिखेर सुन्नुहोस् है, इक्जाम्पल मैले उदाहरण, तपाईँ त्यो पात्र सुन्नुहोस्, यदि तपाईँले सहकारी ठगी गरे भए के
हो हजुर, यो नैतिक प्रश्न
तपाईँलाई एउटा प्रश्न सोध्छु मैले,
गर्नुहुन्थ्यो?
यो उहाँ तपाईँले सोधेको प्रश्न नैतिक होइन, नैतिक प्रश्न हो।
के गर्नुहुन्छ
एउटा प्रश्न सोध्छु कि मैले,
तपाईँ? के गर्नु
म भए के गर्थेँ, नैतिकता आधारमा मैले एकछिन
ए ऋषिजी, ए ऋषिजी, ए ऋषिजी, योभन्दा अगाडि
भन्नु ठाकुरजी? तपाईँ यो
होइन
सुन्नु न,
देशको गृहमन्त्री बन्नु होला भविष्य।
होइन
यदि तपाईँ गृहमन्त्री बन्दाखेरि सहकारी ठगीमा तपाईँको नाम मुछ्यो भने तपाईँ के गर्नु त्यतिखेर?
योभन्दा अस्ति मात्रै होइन, एउटा
ल आज ल खुलासा त पार्नुहोस् है।
होइन, अनुसन्धानको निम्ति मार्ग प्रशस्त गरिदिनुपर्छ।
तपाईँलाई एउटा चाहिँ एउटा
यो नैतिक प्रश्न हो, कानुनी प्रश्न होइन।
अनि
तपाईँले उठाएको प्रश्न
कुरा सोध्छु कि मैले, जस्तो भन्नु न, जस्तो योभन्दा अगाडि यही
कानुनी प्रश्न भन्दा नैतिक प्रश्न हो,
इमान्दारिता
सदनमा चाहिँ सुन्नु
नैतिक
नैतिकता हो राजनीति।
न, यही सदनमा अस्ति मात्रै धेरै पटक बहस भएर सुन तस्करी सम्बन्ध, सुन्नु न
प्रश्न हो, नैतिक प्रश्न हो।
शेरबहादुर तामाङले राजीनामा दिए होइन, गोकुल बास्कोले राजीनामा दिए होइन, अरू के हो?
मेरो कुरा बुझेँ त, त्यो त्यता नजानु न, अस्ति भर्खर हामीले 2 महिना अगाडि 6 महिना अगाडि,
जनार्दन शर्माले राजीनामा दिए होइन, अर्थमन्त्रीबाट जनार्दन शर्माले।
ए बाबा तपाईँलाई एउटा कुरा सुनाउनु खोजेँ कि
त्यो छानबिनको निम्ति अनुकूल वातावरण सिर्जना गर्ने प्रश्न नैतिक प्रश्न हो।
अस्ति मात्रै
कानुनी हिसाबले चाहिँ राजीनामा दिनुपर्ने परिस्थिति पैदा भएको छैन, प्रश्न यो हो।
तपाईँलाई एउटा कुरा सम्झाउँछु कि अस्ति मात्रै सुन तस्करी सम्बन्धी एउटा उच्च स्तरीय आयोग बन्यो, त्यो आयोग बन्दाखेरि फल्ना फल्नालाई छानबिन गर भनेर नाम लेखाएको थियो, थिएन नि।
छानबिन त गरियो
तर छानबिनमा त त्यहाँ कति कति चाहिँ मान्छेको नाम आयो।
होइन, त्यसमा त सुन तस्करी
बालवाला चाहिँ नि वरिष्ठ वरिष्ठ चाहिँ मान्छेहरूको चाहिँ नि सुरक्षातर्फका, राज्यको चाहिँ राज्य सञ्चालन गर्ने तर्फका मान्छेहरूको नाम आएन। त्यहाँ कसैको फल्नाको छानबिन गर्नु भनेको थियो र त्यहाँ
तपाईँलाई यसलाई यसो गरौँ न, अब तपाईँ सदनमा उपप्रधान एवं गृहमन्त्री जोडेको प्रश्नमा त्यो सदनभन्दा बाहिर बसेको मान्छेसँग जोडेर मिल्छ भने
है,
होइन।
जुन विषयमा जसको प्रश्न उठ्यो त्यसलाई एउटा नेपाली उखान के भन्छ भन्दाखेरि जसको लागि चाहिँ गोठ बनायो उसको पुच्छर बाहिर भने जस्तै जसको विषयमा कुरा उठिराखेको छ त्यो विषयलाई पन्छाएर अरूलाई भन्न
त्यो त त्यसको लागि त बुझेँ मैले, एकदम एकदम माने मैले, म चाहिँ मान्यज्यू होइन, एकदम म चाहिँ होइन होइन
पन्छाउने होइन, त्यो
मिल्छ भने तपाईँहरूको
होइन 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 म
सहित जाने हो, त्यो
यो चाहिँ कस्तो
चाहिँ मान्यज्यू प्लिज,
सहित हो क्या,
दृष्टिकोण हो त? यति कुरा जनताले पत्याउँछन् भने
म प्लिज सुन्नुहोस् न, प्लिज मान्यज्यू, म चाहिँ रवि लामिछानेलाई छानबिन गर्न हुँदैन भन्ने पक्षमै छैन। म के छु भन्दाखेरि सबभन्दा पहिला रवि लामिछानेले आफ्नो बारेमा स्पष्टीकरण दिने मौका तपाईँहरूले नदिन पाउनुहुन्न, मिल्दैन।
तपाईँ बोल्न दिने नदिने
तपाईँ उहाँ
होइन, दिने भने त
ठ्याक्क भन्नुहोस्।
रवि लामिछानेको कुरा चित्त बुझेन भने त्यसपछि तपाईँहरूले आफ्नो कुरा गर्दै जानुहोस्, त्यसमा केही आपत्तिको कुरा छैन।
अघि नै फेरि हामी फेरि यो यसो भनौँ, फेरि अझै पनि हामी चाहिँ गृहमन्त्रीज्यूलाई बोल्न हामी दिने हाम्रो चाहिँ निर्णय नै भएको छ।
हो, त्यहाँ दिनुहोस् न पहिला। त्यहाँ चाहिँ के छ भने होइन, सुन्नु सुन्नु मात्रै होइन,
तर एउटा कुरा तपाईँ कार्यव्यवस्थाको मिटिङमा यो कुरा सबै कुरा पास भइसकेपछि मात्रै त्यहाँ हाउसमा बोल्ने कुरा मर्यादित अनि हुन्छ के, कार्यव्यवस्थाको मिटिङै नबसिकन
हो ठिक छ ठिक छ। तपाईँहरूले पहिलो नम्बर कुरा भनेको सदनमा चाहिँ सदनमा तपाईँहरूले
होइन
स्वतन्त्र तरिकाले मिल्छ भने
सदनमा एउटा
त यस्तो छ होइन,
त्यो भएन नि।
एउटा बैठकमा तपाईँहरूले गृहमन्त्रीलाई पनि स्पष्टीकरण दिने मौका दिनुहोस्, यसका बारेमा हामीलाई पनि बोल्ने मौका दिनुहोस्। त्यसपछि सत्ता पक्षका प्रतिपक्षका मान्छेहरू को पीडितका पक्षका रहन्छन्, को पीडकका पक्षका रहन्छन्।
होइन, राजनजीले राम्रो कुरा बोल्नुभयो है। यदि उहाँ गृहमन्त्री भएको भए म नैतिकताको आधारमा राजीनामा दिन्थेँ भनेर भन्नुभयो, नैतिक प्रश्न भन्नुभयो।
हो नैतिक प्रश्न हो। मैले भने विषयवस्तु उठिसकेको थियो, नैतिक प्रश्न हो यो।
सुन्नुहोस् सुशीलाजी, अर्को एउटा प्रश्न आयो, किन आज गृहमन्त्री त भन्नुभएको छ है, त्यो कुरा तपाईँको पार्टीको महामन्त्रीले भन्नुभएको छ।
हो
अब तपाईँहरूले चाहिँ प्रमाणित गर्नै पर्छ, किनभने तपाईँहरूले बोलेको कुरा वास्तविकता के हो जनतालाई देखाउनु पर्छ क्या। गृहमन्त्रीको संलग्नता छ भनेर तपाईँहरूले जस्टिफाई गर्नुपर्छ है। अब आज तपाईँहरूलाई चुनौती दिनुभएको छ भने सार्वजनिक रूपमा
होइन, गर्ने नै भने तयारी होइन। उहाँको चुनौती त यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, सुन्नुहोस्, उहाँले
राजनीति छोड्छु, प्रमाणित गर्नुहोस्।
होइन, उहाँले
सहकारी ठगी प्रकरणमा छ नि
त चुनौती
मागेको
मेरो नाम, प्रमाणित गर्नुहोस् भन्नुभएको छ उहाँले, पैसा लिएको प्रमाणित गर्नुहोस्।
यहाँ सुन्नुहोस् न, हामी नेपाली कांग्रेस प्रमाण बिना बोलेको छैन। तपाईँ यहाँ सुन्नुहोस्, महान्यायाधिवक्ता किन छैन?
प्रमाण दिन सक्नुहुन्छ, ल्याउनुहोस् न प्रमाण, खोइ यहाँ खोइ लिएर आउनुहोस्।
तपाईँलाई अहिले लिएर आउनु पर्यो।
यो जनताको कार्यक्रम हो, जनता जान्न चाहन्छन्, लिएर आउनु।
तपाईँले त्यो कुरा हामीसँग चाहिँ प्रमाण छ, तर अहिले भन्यो भने म एकछिन टाइम
होइन,
आज भन्नुहोस् न त,
दिनुहोस्, म उपलब्ध गराउँछु।
प्रमाण छ, देखाउन मिल्दैन कि, प्रमाण भए पुग्दैन
तपाईँलाई मैले यही प्रमाण भने यहाँ
प्रमाण मलाई देखाउनु भयो
होइन
सुन्नुहोस् न, तपाईँ सुन्नुहोस् न,
तपाईँले, गृहमन्त्रीले कहाँ कहाँ कसरी सहकारी ठगी गर्नुभएको छ सबै कुरा ल्याउनुपर्छ।
तपाईँ प्रमाण सुन्नुहोस् न। मैले के भन्दैछु भन्दाखेरि रूपन्देही जिल्ला अदालतको सरकारी वकिल कार्यालयले दर्ता गरेको प्रमाण तपाईँले लिन सक्नुहुन्छ, किन मसँग माग्नुहुन्छ तपाईँ? त्यो भनेको सार्वजनिक सम्पत्ति हो कि होइन? हामीले अध्ययन गर्न पाउँछ कि पाउँदैनौँ? त्यो मिसिल हेर्ने अधिकार जनताको छ कि छैन?
होइन,
किन तपाईँहरू प्रमाण मलाई अहिलेको अहिले माग्नु, अहिले मिसिल झिकाउने अध्ययन गर्ने त त्यो अध्ययन गर्न पाइने व्यवस्था त हाम्रो व्यवस्थामा कानुनी व्यवस्था नै छ नि, ती कुराहरूमा नजाउँ। तर हामीले भन्नु खोजेको कुरा के मात्रै हो भन्दाखेरि यो प्रक्रियामा समग्र प्रक्रियामा मात्रै जानुभन्दा पनि गृहमन्त्री सहितको प्रक्रियामा जानुपर्छ।
होइन, गृहमन्त्रीले बोल्न पाउनुहुन्छ होइन? अब ठ्याक्कै अब अर्को बैठकमा बोल्न पाउनुहुन्छ, 1 गतेको बैठक चल्छ होइन, राष्ट्रपतिले छ नि।
हजुर होइन, त्यो त्यसरी म अहिले पनि म त्यसरी भन्दिनँ, किनभने मेरो नेपाली काङ्ग्रेसको फेरि पनि बैठक बस्छन् होइन, फेरि पनि बस्छन्, त्यस पछाडि हामीले त निर्णय गरिसक्यो, तपाईँहरू किन पत्याउनुहुन्न?
उहाँहरूले बोल्न पाउनुपर्छ, अरूले बोल्न पाउनु पर्दैन। डेमोक्रेसी चाहिँ कङ्ग्रेसको लागि मात्र हो पार्लियामेन्टमा।
तर कार्यव्यवस्थाको मिटिङमा यो कुरा चाहिँ यो विषय प्रवेश गर्ने भने पास हुनुपर्छ कि हामीले खोजेको कुरा कार्यव्यवस्थाको मिटिङमा हो क्या।
त्यो होइन, मैले यही भने मान्य गगन थापाजीलाई चाहिँ बोल्न दिने कुरा कार्यव्यवस्थामा लेखेर पास गरेर आउनुभएको थियो, बोल्न दिनुभएको थियो।
कार्यव्यवस्थामा भन्दा पनि त्यो चाहिँ हामी
त्यहाँ उभिएपछि तपाईँहरूले चाहिँ बोल्न पाउने, अरूले लिखितै माग गर्दा बोल्न पाउनुहुन्छ र त्यो संसदको हरेक सांसदको मौलिक हक त हनन गर्नु भएन नि,
त्यो त कङ्ग्रेसको डेमोक्रेटिक कल्चर भयो।
तपाईँहरूले त्यो पनि होइन, तपाईँ यदि यदि तपाईँहरू
हामीले नै बोल्न पाउनु पर्यो नि त्यो संसदभित्र। तपाईँ महिनौ अवरोध गर्ने, महिनौ बोल्ने, महिनौ घन्टौँ बोल्नुहुन्छ, हामी चुप लाएर सधैँ मुखा मुड्की लगाएर बस्नुपर्ने, ताल चलाएर बस्नुपर्ने
होइन, सत्ता पक्षले सभामुखले त्यो पनि रुलिङ बोल्न दिन्न भने भए के हामीले जबरजस्ती बोल्थ्यौँ? त्यो पनि गर्नुभएको भइहाल्थ्यो नि,
त दिनुभयो, राम्रो गर्नुभयो
हो, दिनुभयो
दिनुभयो।
नि,
नि त।
के भन्नुहुन्छ तपाईँहरू?
दिनुभयो, राम्रो गर्नुभयो।
तर सामान्य सभामुखको अधिकार हो नि त, होइन?
तपाईँ सिङ्गो प्रतिपक्षले
उहाँले सामान्य सभामुखको जुन अधिकार छ तपाईँले कुण्ठित गर्ने होइन नि त।
उठाएको आवाज बोल्नै नदिने भन्ने हुन्छ?
होइन, सदन सञ्चालन सभामुखले गर्ने हो कि
होइन, सभामुखले गगनजीलाई बोल्न दिनुभयो, राम्रो
हामीले हाम्रो माग
यहाँले गर्ने होइन।
गर्नुभयो,
नभएसम्म चाहिँ तपाईँहरूले सरकारले किन
होइन, सदन सञ्चालन त तपाईँले गर्ने होइन, सभामुखले गर्ने हो नि त। सदन सञ्चालन हो, संसदको कमान्डर उहाँ हो नि त। तपाईँले तल बसेर कमान्ड गरिदिएर हुन्छ? फलानालाई बोल्न दिए, फलानालाई बोल्न दिएन, फलाना निर्णय कारण गर भन्ने हुन्छ। त्यो संसदको सरकार बन्ने कुरा त अङ्कगणित हिसाबले बहुमत जसको छ त्यसले सरकार चलाउँछ हो, होइन?
सरकारले कमान्ड गर्ने भने हामीले बोल्नै नदिए भए भइहाल्थ्यो।
सभामुखको हो,
हामीले किन बोल्न दिए त? सभामुखले किन तपाईँहरू यसरी गर्नुहुन्छ?
होइन?
दिनुभयो, हामीले विरोध
हामीलाई बोल्न नदिए भए
हो,
गरिएन नि,
भइहाल्थ्यो, किनभने हाउसमा प्रवेश गर्ने राइट छैन भन्नुहोस् न त।
बोल्न दिनु, हामीले विरोध गर्ने त होइन, हामीले विरोध गर्ने त, हामीले विरोध गर्ने त।
नत्र तपाईँहरू के बोल्नुहुन्छ यस्तो कुरा? तपाईँहरूले नगर्नु भएर सभामुखलाई त्यो अथोरिटी छ भनेर तपाईँ किन त्यति धेरै कुरा गर्नुहुन्छ?
प्रत्येक सांसदले छ, प्रत्येक सांसदले बोल्न पाउनुपर्छ, बोल्न पाउनुपर्छ।
गर्नुहुन्छ भने भोलि तपाईँहरूलाई हामीलाई नेपाली काङ्ग्रेस प्रतिपक्षी दललाई सभामुखले बोल्न नदिन सक्छ भनेर भन्नुहोस् न त। हामी बोल्दैनौँ, के भयो त?
किन भन्ने त्यो त डेमोक्रेसी
होइन,
यस्तो कुरा नै हुन्छ?
होइन नि। तपाईँहरूले डेमोक्रेसीको
डेमोक्रेसीमा बोल्नु पाइने
तपाईँहरू
उल्लङ्घन गर्नुभयो
होइन, तपाईँहरूले
अनि
भन्दैमा हामीले गर्नुपर्छ भन्ने
नै बोल्न पाउनु पर्यो, हामीले नै बोल्न पाउनु पर्यो।
तपाईँहरूले कसरी तपाईँहरूले त्यो कुरा गर्दा हामीले त तपाईँहरूले बोल्न किन पाउनु भएन?
तपाईँहरूको अलोकतान्त्रिक गतिविधि बढी भयो त्यहाँ भन्न खोजेको हो कि
गगनजीलाई आज
हामीले सुन्नुहोस्,
हामीलाई त बोल्न दिनुभएको छैन।
बोल्न दिएर
तपाईँहरूले बोल्न किन पाउनु भएन? हामीले विगतमा अघिल्लो अधिवेशनमा हाम्रो कुरा राख्दै सदन सुचारू गर्दै तपाईँहरूले विशेष समयमा शून्य समयमा बोल्नु भएन। के हो तपाईँहरूले बोल्नु भएन? नेपाली काङ्ग्रेसले यस्तो कुराहरूमा अवरुद्ध गराएको थियो। पटक पटक सरकारले अटेर गरेपछि आज हामी बाध्य भएको। यसको जिम्मा नेपाली काङ्ग्रेस लिँदैन, सरकार जिम्मा लिँदैन।
अघिल्लो अधिवेशनमा चाहिँ झन्डै 23वटा विधेयक पास गर्न नदिए तपाईँहरूले होला संसद अवरुद्ध गरेर।
अब तपाईँहरूले जे भन्नुहुन्छ भन्नुहोस्।
विधायकी अधिवेशन।
सुशीलाजी, अब निष्कर्षमा पुगौँ। जेठ 1 गते राष्ट्रपतिले नीति र कार्यक्रम संसदमा सरकारको पेश गर्दै हुनुहुन्छ, त्यो रोकिन्छ कि रोकिँदैन?
त्यो अहिले म भन्दिनँ, म सिधा भन्छु।
सिधा प्रश्न, सिधा उत्तर दिनुहोस्। राष्ट्रपतिले संसदमा बोल्न पाउनुपर्छ।
आज म एक्लै बोल्दिनँ, किन भन्दा म अहिले सचेतक भए पनि मेरो निर्णय नभएको कुरा म कसरी बोल्छु? तपाईँ सुन्नुहोस्,
त्यो निर्णय हुँदैन। जेठ 1 गते सामान्य राष्ट्रपतिले सम्बोधन गर्ने कुरा त्यो संविधान मातातमा रहन्छ, त्यो बोल्न
कार्यव्यवस्थामा छलफल हुनुपर्ने विषय होइन त्यो।
हो जेठ 1 गते नीति कार्यक्रम ल्याउने,
होइन, तपाईँहरू
तपाईँहरू बहिष्कार गर्न सक्नुहुन्छ राष्ट्रपतिको कार्यक्रमलाई? ल, राष्ट्रपतिको सम्बोधनलाई कहाँले बहिष्कार गर्छ?
मलाई काङ्ग्रेसले बहिष्कार भन्नु
सुशीलाजी,
संविधानमा संविधान विरोधी ठहर्छ कांग्रेस।
काङ्ग्रेस संविधान
संविधानमा लेखिएको कुरा उल्लङ्घन गरेपछि त संविधान विरोधी भएन कांग्रेस।
काङ्ग्रेसले संविधान विरोधी कसरी भन्नु मिल्छ तपाईँले?
अनि जेठ
तपाईँले जेठ 15 कुरा अहिले आज जेठ 15 कुरा आज गर्ने तपाईँलाई अधिकार कसले दियो?
ल्याउनै पर्छ। जेठ संविधानले दियो, लेखेको छ।
संविधानले दियो तपाईँलाई? तपाईँलाई अधिकार आजै दियो? भोलि अवरुद्ध हुन्छ कि हुँदैन भने तपाईँले कसरी अनुमान गर्नुभयो?
त्यो त अनुमान गरेकै छैन।
त्यो तपाईँले अहिले बोल्न पाउनु गर्ने या नगर्ने निर्णय त काङ्ग्रेसले गर्दैछ नि।
नेपाली
तपाईँलाई अहिले निर्णय गर्ने अधिकार तपाईँलाई कसले दियो?
त्यो संविधानले लेखेको कुरा
संविधानमा जे होला, संवैधानिक व्यवस्था बमोजिम जे होला त्यो नेपाली काङ्ग्रेसले स्वीकार्छ। संविधान विरुद्धमा नेपाली काङ्ग्रेस जाँदैन, तर अनुमान गर्न पाइँदैन कि
राष्ट्रपतिले चाहिँ बोल्न पाउनु पर्यो क्या जेठ 1 गते।
त्यो म अहिले यहाँ सुन्नुहोस् न, नेपाली काङ्ग्रेसको फेरि पनि मिटिङ बस्दैछ कि म एउटा आएर चाहिँ यो गर्छु त्यो गर्छु म भन्दिनँ क्या। पालना गर्ने नगर्ने भन्ने कुरा संविधानको कुरा चलेको छैन। यो विशेष विषय राजनीतिक परिवेशको विषयमा नेपाली काङ्ग्रेसले मिटिङ बस्नु पाउँदैन, त्यो तपाईँले भन्न मिल्छ भने?
जे होस्, अब यसो गरौँ न, मेरो आग्रह के छ भन्दाखेरि जेठ 1 गते चाहिँ नि सम्मान्य राष्ट्रपतिज्यू मार्फत सरकारको नीति कार्यक्रम प्रस्तुत हुने कुरा क्याबिनेटले निर्णय गरेर आज सदनमा पनि त्यो नोटिस जारी भएको छ। जेठ 1 गते नेपाली कङ्ग्रेसले सरकारको नीति कार्यक्रम निर्बाध रूपले चाहिँ प्रस्तुत हुने परिस्थिति निर्माण गर्नका लागि मैले नेपाली कङ्ग्रेसलाई आग्रह।
त्यसमा काङ्ग्रेस तयार छैन। ठाकुर गैरीजीको प्रस्ताव।
त्यो परिस्थिति त सिचुएसन त उहाँले भन्नुभएको कुरा सकेसम्म त्यही होस् भन्छौँ कि हामी।
सकेसम्म त्यही होस्, जेठ 1 गते सदन चलोस्,
त्यही होस्। सदन चलोस्। हामी के सदन चलाउनै नदिने हो त?
यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद कार्यक्रममा आइदिनु भयो। ठाकुरजी, राजनजी, सुशीलाजी, नमस्ते।
नमस्ते।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल बार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि, सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान, किसान।
Tika Resort Suites and Spa, Pokhara.